त्यो भनेको पुरानो स्रष्टालाई मार्नु हो,
हो।
त्यो भनेको पुरानो स्रष्टालाई चित्त दुखाउनु हो। यदि जिउँदो छ भने पुरानो स्रष्टालाई मारेर नयाँ स्रष्टालाई दिनु भनेको पुरानो स्रष्टालाई हराउनु हो। त्यही पनि ट्राई गरेँ। त्यसो गर्दाखेरि त्यो गीतको भाव एकातिर छ र त्यो गाउँदाखेरि हामीले जुन एरेन्ज हामीले चाहिँ कम्पोज गर्दाखेरि जुन फिलिङ्स आउँछ नि, त्यो फिलिङ्स देखिनँ। उडेर जुन छुन्छु भन्थे तर आज पिंजडाको चरी भाछ जीवन, जुगौँ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। कम्पिटिसनमा भाग लिएपछि मलाई प्रथम हुने भन्ने मलाई इच्छा होइन, मेरो आफ्नो कला सिर्फ श्रोता दर्शकलाई सुनाउने इच्छा मात्रै हो, त्यो मात्रै हुन्थ्यो क्या मलाई। तर प्रथम चाहिँ भइहालेँ, तर प्रथम नभए अहिलेसम्म भाग लिन्थ्यो होला फेरि।
म एमबिएस पढ्ने बेलामा पनि त्यो पेजर लिएर कलेज गएको मलाई याद छ।
कति पर्थ्यो त्यो चाहिँ त्यति बेला?
त्यो बेलामा त्यस्तै पर्थ्यो।
त्यो 3500 त्यस्तै हो कि 35-4 हजार थियो है।
यहाँ साइडमा त्यो फेरि त्यो बेलामा पेजर झुन्ड आउने भनेको एकदमै यस्तो
खत्रै हो।
ए
साइडमा बेल्टमा पेन एकदम स्ट्यान्डर्ड क्या आफूले।
आफूलाई स्ट्यान्डर्ड मान्थ्यो कि पेजरको जमानामा होइन।
त्यो बेलामा कस्तो हुन्थ्यो, माओवादीको जुन द्वन्द्व भइरहेको बेलामा पुलिसहरू आर्मीहरू देख्न साथ गोली हान्ने थियो। हामी चाहिँ दरबारको साइडबाट हिँड्दै पुलिस आर्मीहरूको साइडबाट डर लाग्ने के, अब यहाँबाट हिँडिरहेछ कता फेरि उनीहरूलाई हान्दा हामीलाई हान्ने हो कि भन्ने त्यो एउटा मनमा डर पनि हुन्थ्यो। डराइ डराइ पनि गरियो होइन, त्यो समय बित्दै गयो।
अनि कुनै बेला बिरामी हुँदाखेरि कामै गर्न पाएनौँ, इन्कम हुन्थेन, पैसा तिर्न सकिन्थेन। त्यो बेलामा एक कप ग्लास चिया खान पनि समस्या हुन्थ्यो। त्यो समय पनि 10 रुपियाँ नभएर त्यो समय पनि हामीले गुजार्यौँ। के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देवतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। गीत चलाउने बेलामा गायक खटिएर चर्चामा ल्याउने अनि मोज गर्ने बेला के गर्ने, उनीहरूले मोज गर्ने, त्यो चाहिँ मलाई मन पर्दैन। किन भन्दाखेरि कुनै पनि स्रष्टाले मेहनत गरेर त्यत्रो दुःख गरेर गाएर त्यो गीत चलाएको हो नि त। त्यसो भने त सङ्गीतकार आफैले गाए हुन्थ्यो, रचनाकार आफैले गाए हुन्थ्यो त किन गायकलाई गाउन लाउनु पर्यो, होइन र?
हो।
सङ्गीतकार आफै गाए हुन्छ नि, किन गायकलाई गाउनु पर्यो?
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
दाई भाउजू दुवैजनालाई स्वागत छ। दाई भाउजू भनेर मैले सम्बोधन गरेँ यहाँहरूलाई।
धन्यवाद। धन्यवाद।
सुरुवातमा बधाई पनि छ जुन छिन्नलता पुरस्कारबाट सम्मानित हुनुभएको छ यो पटक यहाँहरू।
धन्यवाद।
यहीँबाट हामी कुराकानी सुरु गरौँ।
हुन्छ।
यो पुरस्कारको बारेमा थोरै कुराकानी गरौँ न दाई भाउजू।
यो छिन्नलता गीत पुरस्कार भनेको एकदमै ठुलो पुरस्कार हो, पुरस्कारको नि पुरस्कार भनिन्छ। र यो छिन्नलता गीत पुरस्कार जोसुकै कलाकारलाई पनि पाउने सपना हुन्छ। त्यो सपना चाहिँ पुरा भएको छ हाम्रो, होइन? र त्यसको लागि हामी छिन्नलता जुन गीत पुरस्कार गुठी परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँहरूप्रति हामी ऋणी छौँ। र यो गीत पुरस्कार, यो छिन्नलता गीत पुरस्कार भनेको जोसुकैले पनि पाउन अलिकति गाह्रै छ, समय नै लाग्छ कुनै पनि पाउनलाई। यसलाई अलिकति इच्छा भएर मात्रै हुँदैन, सपना भएर मात्रै हुन्न, त्यसको लागि धेरै नै स्ट्रगल गर्नुपर्छ, होइन? र अहिले हामी यो स्ट्रगलबाट एउटा प्राप्त भएको छिन्नलता गीत पुरस्कार इतु जोइजू र रामभक्तज्यूलाई जुन प्राप्त भयो, हामी ज्यादै नै खुसी छौँ।
सङ्गीत क्षेत्रमा कतिजनाको चाहिँ दुवैजना चाहिँ सँगै हुने कमै मात्र हुनुहुन्छ। यहाँहरू दुवैजना श्रीमान श्रीमती नै लामो समयदेखि सङ्गीत क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ।
हजुर।
हजुर,
यसो हुँदै गर्दाखेरि दुवैजना यो क्षेत्रमा हुँदै गर्दा सहजता चाहिँ केमा हुँदो रहेछ, के के हुँदो रहेछ
सहज नै छ भन्नुपर्छ।
एउटै क्षेत्रमा रहँदै गर्दा?
हजुर, एउटै क्षेत्रमा भएको कारणले गर्दाखेरि अब प्रोफेसनली जुन फिलिङ्स पनि एउटै भयो, प्रोफेसन पनि एउटै भयो होइन, त्यसले गर्दा सहज एकअर्कामा अन्डरस्ट्यान्डिङ हुने भएकोले सहजै लाग्छ मलाई चाहिँ।
दाई अनि भाउजूको खासमा विवाह लभ म्यारेज नै हो?
हाम्रो लभ म्यारिज भन्दा पनि अब लभ भन्दाखेरि पनि दोहोरो हुन्छ।
हजुर।
लभ भनेको दोहोरो हो कि होइन, त्यो एकोहोरो हो फेरि। पहिला चाहिँ बिहा नहुँदासम्म एकोहोरो हो कि पहिला, होइन?
ए हजुर।
बिहा नहुँदा एकोहोरो, बिहा भइसकेपछि दोहोरो। मैले बुझ्नुभयो।
भनेपछि दाइले भाउजूलाई
मैले मन पराएर त्यो सुरुवात भएको
दाइले गीत सङ्गीत क्षेत्रमा औपचारिक रूपमा सुरुवात गर्नुभएको कति वर्ष भयो?
3 दशक भइसकेको छ।
3 दशक है, लामो समय।
3 दशक भइसकेको छ।
हजुर।
2055 सालमा त रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा उडेर जुन छुन्छु भन्थे भन्ने गीत चाहिँ प्रथम भएको हो र त्यो गीत चाहिँ नि प्रथम शब्दकार राजकुमार बगरजी पनि प्रथम हुनुभएको र रामभक्त जोइज्यू गायन पनि प्रथम भएको र सङ्गीत पनि प्रथम हुनुपर्ने हो। त्यो बेलामा चाहिँ दिएन भनौँ न, होइन?
ए
किनभने तिनवटा त्रिवेणी मिलेर नै त्यो गीत बन्या हुन्छ राम्रो बन्नलाई।
हो।
बिबी अनुरागीजी पनि प्रथम हुनुपर्ने हो। अब तिनवटै अब गण्डकी प्रदेशले ल भने त्यो अलिकति असहज होला भनेर त्यो चाहिँ छुट्याइयो, होइन? त्यसो भन्दाखेरि फेरि हाम्रो जजहरूलाई असर पर्ला। तर त्यसो भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीले तिनवटामै आशा गरेको नै होइन है। हामीले गीत गायन भनेको कस्तो भने प्रथम हुन्छु भनेर हामीले कम्पिटिसन भाग लिएको हुँदैन कि। त्यो भाग भनेको कस्तो भने आफ्नो कला प्रतिभा सुनाउनलाई, जनतालाई सुनाउनलाई मात्रै गरे हुन्छ। तर त्यो चाहिँ भयो नै, प्रथम भयो। 55 सालदेखि अहिलेसम्म यो गीत चाहिँ धेरै श्रोता दर्शकले अझैसम्म मन पराइरहनु भएको छ। अजर अमर गीत रूप भनिन्छ। त्यो नै हामी चाहिँ यो गीत चाहिँ हाम्रो लागि नै एउटा चिनाउने गीत भएको छ।
हो।
रामभक्त जोइजी भनेपछि उडेर जुन भन्छन्, होइन?
धेरैको मनमुटुमा बसिरहेको अहिलेसम्म पनि, त्यो समयदेखि अहिलेसम्म पनि धेरैलाई मनपर्ने गीतभित्रको एउटा गीत यो गीत पनि हो।
पर्यायवाची अहिलेसम्म मनपर्ने गीत एउटा गीत, हजुर, त्यो नै हाम्रो लागि एउटा खुसीको कुरो हो।
भाउजूले सुरुवात गर्नुभएको चाहिँ, सङ्गीत सुरुवात गर्नुभएको चाहिँ कति समय भयो?
मेरो पनि 2 दशकभन्दा बढी भइसक्यो।
2 दशक। दाइसँग भेट्नुहुँदा म्युजिकल जर्नीमै हुनुहुन्थ्यो?
म्युजिकल जर्नीमै थिएँ भन्नुपर्छ। अब म्युजिक मैले सिकिरहेको थिएँ। अब सानैबाट सारेगामा परिवारबाटै मेरो बुवाले नै हार्मोनियम सिकाउनु भएको फर्स्टमा चाहिँ।
ए ए
अनि त्यसपछि गीत गाउने त्यतिकै, तर प्रोफेसनली यो म्युजिकमा लाग्छु भन्ने सोच चाहिँ थिएन मेरो। एउटा बेङ्गली फ्यामिलीमा जन्मिएको, अनि एउटा कल्चर वाइज पनि हाम्रो कस्तो हुन्छ भने गीत सङ्गीत सिक्ने हुन्छ, अनि त्यो कारणले गर्दा नि म्युजिकहरू सिकिरहेको थिएँ। त्यसपछि अब हामी दुईजना दिदीबहिनी थियौँ, दुवैजनालाई म्युजिकमा इन्ट्रेस्ट, अब सिक्नुपर्छ भन्ने एकदम सिक्ने इच्छा। र आफ्टर एसएलसी पछि मैले चाहिँ म्युजिक बिन्दवासिनी सङ्गीत प्रशिक्षण केन्द्रमा भोला प्रसाद राई गुरुसँग सङ्गीत सिक्न थालेँ। एउटा कलेजको एउटा पिरियड छोडेर भनौँ न, त्यो बेलामा अब कलेजमा पिएन कलेजमा जस्तो एकदम सुरुदेखि अरू स्कुल जस्तो हुँदैन, कडा हुँदैन, आफ्नो समय अनुकूल मिलाएर क्लासमा एटेन्ड हुनुपर्ने त्यो सुविधा भएको कारणले गर्दा मैले एउटा क्लास छोडेर त्यो म्युजिक क्लासहरू जोइन गरेर म्युजिक सिकेको थिएँ। त्यसपछि अब रामभक्तजीसँग पनि भेट भयो, अनि त्यसपछि अझै सजिलो भयो, प्रोफेसनली रूपमा अगाडि बढेँ।
जन्म चाहिँ हजुरको कता हो?
मेरो जन्म पोखरामै, पोखरा लेक साइड।
पोखरा नै हो। दाइको पनि पोखरा, यहाँको पनि पोखरा।
पोखरा पोखरा।
हजुर,
ए कति सालमा जन्म भयो दाइको?
मेरो 2027 साल पुस 22 गते।
भाउजूको?
मेरो 2036 साल माघ 10 गते
है, 2036 साल, 2027 साल जन्म भयो।
27 साल,
बिहे गर्नुभएको चाहिँ कति साल भयो यहाँहरूले?
2059 सालमा हाम्रो
ए
59 साल मङ्सिर
मङ्सिर 27 गते हाम्रो
2059 साल
27 गते हो,
है। अनि 2059 सालमा विवाह गर्नुभयो,
विवाह लगत्तै हामी काठमाडौँ।
काठमाडौँ
काठमाडौँ आउनुभयो। निरन्तर अहिलेसम्म पनि म्युजिकल जर्नीलाई कन्टिन्यू गरि नै रहनु भएको छ।
गरिरहेका छौँ।
विवाह पश्चात के हुन्छ भने अब धेरैको सन्तानको कुरा पनि आउँछ।
हजुर
यहाँहरूले चाहिँ सन्तान
कतिवटा छ भन्नुभयो?
अहिलेसम्म जहाँसम्म मलाई लाग्छ
हाम्रो एक दर्जन
सन्तान जन्माउने सोच नराख्नु भएको।
भइसक्यो,
हजुर हजुर।
एक दर्जन भइसक्यो। सुरुमा सुमिरन गरेर नाम, त्यसपछि भाग्य, त्यसपछि लक्ष्य, त्यसपछि चरणामृत, चयन, चिनो, चहक गरेर एक दर्जन चाहिँ भइसकेको छ सिर्जनाहरू।
दाइको उडेर जुन छुन्छु भन्थे, त्यससँगै केबर मागी फर्क्यो, अहिले पनि धेरैलाई त्यो सम्झिने गीतहरू चाहिँ त्यो, त्योभन्दा अलावा थुप्रै दाइको गीतहरू गीत सङ्गीत त छन् नै।
केवरमा सम्झिने गीत छन्।
अहिलेसम्ममा दाइ कति जति गाइसक्नुभयो?
मैले करिब 300वटा जति, अब गनेको त छैन, 300वटा जति भयो होला मैले गाएको गीतहरू।
यहाँहरू दुवैजनाले सँगै युगल गाउनुभएको पनि गीतहरू?
युगल गीतहरू हामीले चर्चामा आएको गीतहरू चाहिँ अब त्यो कहिले घाम होइन, जहाँ भामर छ, कुनै बाटोमा, युगल गीतहरूमा, र अरू युगल गीत त थुप्रै छन् होइन।
जहाँ भमर छ।
अब गीतहरूको सङ्ख्या धेरै भने श्रोता दर्शकलाई कुन गीतले छुन्छ भन्ने कुरो हो होइन, सबै गीतले छुन्छ भन्ने पनि छैन। हामीले त कर्म गर्ने हो। श्रोता दर्शकले अब कतिपय गीत हामीलाई त्यो गीतले नछोए पनि श्रोता दर्शकलाई छोइरहेको हुन्छ, त्यो गीत चाहिँ मन पराइरहेको हुन्छ। केबर मागी भन्ने गीत चाहिँ छ नि, त्यो गीत चाहिँ खासै लाग्थेन मलाई, तर त्यो गीत नै प्रीति एल्बममा एक नम्बरमा राखियो र त्यो गीत चल्यो भने होइन, श्रोता दर्शकले मन पराउनु भयो। कतिपय गीत हामीलाई मन परेको गीतहरू नचल्न सक्छ होइन, त्यस्तो मन परेको गीत त थुप्रै छन्, तर नचल्न सक्ने त्यो स्वाभाविकै हो, तर हामीलाई चाहिँ मनपर्छ
दाइ 3 दशक जति भयो भन्नुभयो सङ्गीतमा लागेको, सुरुवात कसरी गर्नुभयो?
भयो।
के कारणले सङ्गीत क्षेत्रमा तपाईँलाई प्रवेश गर्ने त्यो इच्छा भयो अथवा कसरी चाहिँ सङ्गीतमा प्रवेश गर्नुभयो दाइ?
अब यस्तो छ, सुरु सुरुको कुरा गर्नु पर्दाखेरि म चाहिँ नि एउटा साधारण दोकान थापेर बस्थेँ। दोकान मैले थापेँ होइन, दाइहरूले थापेँ, त्यहाँ बस्ने मात्रै सानो सानोमा।
ए
अनि अब कुरा उक्कँदै जाँदा लामो हुन्छ, रेडियो सुन्दै गर्ने, म पेन्टिङ पनि गर्थेँ है, गीत सुन्ने एकदम इन्ट्रेस्ट, अनि त्यो गीत सुन्दै पेन्टिङ पनि गर्ने, दोकान पनि हेर्ने गर्थेँ क्या।
ए हजुर।
अनि त्यो वातावरण कस्तो थियो भने हाम्रो अब सानी आमा ठुली आमाहरू भजनहरू गाउनुहुन्थ्यो, त्यहाँ हामी जान्थ्यौँ सानो सानोमा, म सानो सानो बाँसुरी पनि बजाउँथेँ होइन।
ए
अनि त्यो वातावरणबाट, एउटा सङ्गीतको वातावरण हुर्केको कारणले गर्दाखेरि सङ्गीत मलाई एकदमै मन पर्यो र मेरो एउटा चाहिँ नि भनौँ न पहिलेबाट नै सङ्गीतको लागि जन्मेको रहेछु भन्ने कुरो पछि साबित भयो। तर मैले थुप्रै कामहरू गर्थेँ, मैले पेन्टिङ गर्थेँ, टाइकन्टो खेल्थेँ होइन, गीत गाउनु त छँदै थियो, गीत त गाउँथेँ, बाजाहरू बजाउँथेँ। र मलाई चाहिने पछि चाहिँ एउटै चिज छान्नुपर्ने भएको हुनाले मैले गायन छानेँ, किनभने सबैतिर हात हाल्दा सफल नहुने, त्यही भएर मैले गायन छानेपछि म सफल भएँ होइन। अब सुरुवाती क्रममा त्यसरी गएँ, अनि म अब सिक्ने क्रम भयो। अब सिक्ने क्रममा पनि त्यो तपाईँको बुवा आमाहरूले पैसा दिएर सिकाउनु हुन्थेन कसैले पनि, अहिलेको जस्तो चलन थिएन नि पहिला पहिलाको त। पहिला पहिला के भन्दा आफ्नो इन्ट्रेस्टले गर्दाखेरि दोकानबाट पैसा चोर्दै गुरुलाई दिनु पर्थ्यो है। अब चोर्दै भनेको आफ्नो दोकानमा लिएको के चोर भन्ने र होइन, त्यो सिक्नलाई के बुवा आमाहरूलाई इन्ट्रेस्ट थिएन क्या त्यस्तोमा। अब हाम्रो बुवा त अब पहिला चाहिँ बाजा त बजाउनुहुन्थ्यो, इन्ट्रेस्ट त नहुने कुरो भएन।
ए हजुर।
तर एउटा कुरो के हो भन्दाखेरि घर व्यवहार चलाउनलाई उहाँलाई गाह्रो थियो नि त बुवा आमाहरूलाई होइन। अब कहाँको सङ्गीत भनेको त आकाशको कुरो भयो, हामी त आफ्नै इच्छाले सिकेको कुरा हो कि। त्यो सिकाइको क्रमले गर्दाखेरि हामी इन्ट्रेस्ट भएर भित्रबाट नै त्यो आएको हुनाले हामीले सिक्यौँ कि आफ्नै तरिकाले सिक्यौँ। अहिलेको लागि त के छ, पैसा दिएर सिक्न जा भन्दैन, सिक्न जाने गाह्रो मान्छ, इन्ट्रेस्टै छैन भन्छ कति बेला बच्चाहरू हुन्छ नि। तर बाबाआमाको त इच्छा हुन्छ नि, तर त्यो बेलामा थिएन, त्यो समयमा गुजारा गर्न नै गाह्रो थियो होइन।
त्यो हिसाबले हामीले आफै सिक्यौँ र सिक्दै गयौँ र बुझ्दै गयौँ। बुझ्दै गएपछि अनि यसरी हामी भोइस टेस्ट गर्नुपर्छ भन्ने कुरा पनि आयो होइन। हामी काठमाडौँ आएर प्लेनमा आएर भोइस टेस्ट दियौँ, कम्पिटिसनमा भाग लियौँ। अब यसरी नै अगाडि बढ्दै गयौँ। तर कम्पिटिसनमा भाग लिएपछि मलाई प्रथम हुने भन्ने मलाई इच्छा होइन, मेरो आफ्नो कला सिर्फ श्रोता दर्शकलाई सुनाउने इच्छा मात्रै हो, त्यो मात्रै हुन्थ्यो क्या मलाई। तर प्रथम चाहिँ भइहालेँ, तर प्रथम नभए भए अहिलेसम्म भाग लिन्थ्यो मलाई फेरि। एउटा कुरो मैले भन्न खोजेको, मैले सङ्गीतमा जुन त्याग गरेँ नि, त्यो त्याग भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि त्याग मात्रै भएर नि भएन कि, त्यसमा लगानी पनि चाहियो कि। लगानी जहाँ हुन्छ नि फेरि लगानीले त्यसलाई बल्ल प्लस पोइन्ट हुने हो। हामीले लगानी गर्दैनौँ भने फेरि त्यसमा रिटर्न खोज्नु पनि भएन। लगानी गरेर नै अहिले हामीले 3 दशक पार गरेर नै अहिले छिन्नलता जुन पुरस्कार पाएको छौँ नि, त्यो चाहिँ परिणाम हो अहिले हामीले भोगिरहेको छौँ। जे कर्म गर्यो त्यो फल प्राप्त हुन्छ नि त।
हो।
हामीले कर्म गर भन्छ, फलको आश नगर भन्छ, त्यो फल चाहिँ आफै आउने हो कि। त्यही भएर मान्छेले मेहनत चाहिँ गर्नुपर्छ, त्याग चाहिँ हुनु पर्यो। त्यागै नगरिकन कुनै चिज प्राप्त हुँदैन। र यही नै भन्न चाहन्छु अब पछिल्लो पिँढीहरूलाई पनि, यो चाहिँ हामीले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ, खालि पहिले फल खोजेर चाहिँ प्राप्त हुँदैन।
त्यो समयमा त भोइस टेस्ट गर्नु पर्थ्यो होइन, पास हो,
भोइस टेस्टमा चारवटा गीत, चारवटा गीत चारवटा तालमा हामीले गाउनु पर्थ्यो रेडियो नेपालमा।
पास हुनु पर्थ्यो।
दादरा ताल, करुवा ताल, रूपक ताल, झपताल हो।
हिजो आज त अलिअलि पैसा भइसकेपछि अब यसो शब्द लेख्ने कसैले अथवा कसैले दिनुहुन्छ, गाउने इच्छा भइसकेपछि अहिले त स्टुडियोमा डिजिटल सबै
अटो ट्युन
अटो ट्युनहरूबाट
हो आइसकेको छ, अनि आवाज पनि बनाउन मिल्ने होइन, अब बिग्रियो भने त्यसलाई टुक्रा टुक्रा गर्दै जोड्दै फेरि रिटेक लिँदै गाउन मिल्ने समय आइसकेको छ।
गर्दा गर्दै त अहिले त अब सिङ्गरको पनि भ्यालु छैन।
हो हो, त्यही त।
जस्तै एआई रेकर्डिङहरू, कुनै एउटा लिरिक्स दियो भने आफै गीत
यस
उसैले धुन बनाइन्छ,
रेकर्डिङ धुन बनाएर एरेन्ज समेत हुने टेक्निक आइसकेको रहेछ। यसले गर्दा त अब सिङ्गर, शब्दकार सबैको त्यो वजुदै के हुन्छ नि उनीहरूको त्यो मेटिने जस्तो।
त्यो मेटिने जस्तो पनि भयो होइन, तर थाहै चाहिँ हुँदैन।
तर त्यो जति मिठास
जस्तै तपाईँको मैले के गरेँ भने, जस्तै एआईले जुन धुन दिन्छ नि त्यो फिल चाहिँ हुँदैन कि, छुँदैन कि।
हुँदैन, छुँदैन त्यसले,
मैले पनि ट्राई गरेँ, त्यसो गर्दाखेरि त्यो गीतको भाव एकातिर छ र त्यो गाउँदाखेरि हामीले जुन एरेन्ज हामीले चाहिँ कम्पोज गर्दाखेरि जुन फिलिङ्स आउँछ नि त्यो फिलिङ्स देखिनँ, त्यो मलाई त्यति राम्रो लागेन जुन त्यस्तो हुन्छ होइन।
छन्दहरू पनि नमिलेको होइन, टुक्काहरू पनि नमिलाइकन डाइरेक्ट एरेन्ज गरेको, अनि गीत गाउनेले पनि विथआउट फिलिङ्स गाइरहेको। त्यो कसरी अब एआई आफ्नो टेक्निकले होइन, टेक्नोलोजी र अब मान्छेको त्यो फिलिङ्स भनेको डिफ्रेन्ट नै हुन्छ।
त्यो भएको हुनाले
अनि त्यसले गर्दा पनि होला अब अहिले त्यस्तो पनि आएको छ। र यसरी नै अगाडि बढ्दै गयो भने त पछि जुन मान्छेको सिङ्गरहरू पनि भन्छ नि वजुद हराउने स्थिति हुन्छ।
हराउने स्थिति हुन्छ कि भन्ने कुरा हो, तर स्थिर चाहिँ हुँदैन। किन भन्दाखेरि कुनै पनि अस्थायी चिजहरू उत्पन्न भने त्यो स्थिर चाहिँ हुँदैन, त्यो केही समय हो होइन।
यो अहिले जस्तो गीत सङ्गीतमा पनि अलि भाइरलको ट्रेन्डहरू पनि आइरहेको छ, त्यो कारणले गर्दा पनि हो कि जुन समयमा दाईको गीत अझै पनि होइन, यता भाउजूको गीत अझै पनि गीतहरू त्यो जस्तै उडेर जुन भयो, केबर मागी भयो, अर्को थुप्रै छन्, त्यस्तो गीतहरू आज पनि कालजय छन् होइन, त्यो गीतहरूलाई अझै पनि खोजेर सुनिन्छ, अझै पनि उति नै हुनुहुन्छ मन पराउने होइन।
हजुर। हो, सुनिन्छ।
त्यस्तो त्यो भावको गीतहरू, त्यस्तो मिठासको गीतहरू हिजो आज कमै मात्रामा, हिजो आज गीतहरू धेरैजना तर डोमिनेट गर्न खोजिएको पनि होइन होइन, आफ्नो आफ्नो समयसँगै त्यो परिवर्तन हुँदै जाने कुरा पनि हो।
होइन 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 होइन, हो हो हो, जेनेरेसन।
तर गीत सङ्गीत सुन्दै गर्दा एक किसिमको त्यो गीत सङ्गीतले छुने होइन, त्यो गीत सङ्गीतको भाव हुन्छ नि त, तर त्यस्तो मिठास अलिक कम भएको हो कि भन्ने भान हुन्छ कता कता।
कता कता।
यो किन होला दाई, भाउजू साधना मान्छेमा कम हुन थालेको हो कि अथवा चाहिँ के भएर होला, कस्तो लाग्छ?
यो सबै अब टेक्नोलोजीले नै हो जस्तो मलाई लाग्छ होइन। अब जस्तो हुन्छ नि मान्छे यति लाइफ एकदम फास्ट भइसकेको छ, मान्छेहरूको समय छैन होइन। अनि त्यसले गर्दा फास्ट हुँदाखेरि जस्तो आजकल मानिसहरू धेरै जस्तो जस्तो विदेशमा पनि फास्ट फुडहरू बढी खाने, आफूले पकाएर नखाने हुन्छ। अब त्यसले के गरिरहेको हुन्छ, हानि गरिरहेको हुन्छ। अनि त्यो फास्ट फुडको त्यो इफेक्टहरू पनि अब सर्ट टर्मको लागि मात्रै हुन्छ होइन। जस्तो अब हामीले आफैले घरमा खाना पकाएर खायो भने त्यो हेल्दी पनि हुन्छ, आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ, लङ टर्मसम्म अब राम्रो हुन्छ नि हामीलाई।
हो।
हो, त्यस्तै गीत सङ्गीतमा पनि त्यही हो। अब यो भाइरल हुने गीत पपुलर हुने र मन छुनेमा फरक हुन्छ होइन। पपुलर हुँदैमा चाहिँ त्यसमा एकदमै खुसी मनाउनु पर्ने र आफ्नो गीत पपुलर भएन भनेर त्यसमा दुखी हुनुपर्ने सिचुएसन, एक दुईजनाको मन छुनु नै त्यो नै ठुलो कुरा जस्तो मलाई लाग्छ होइन। अब जुनमा मेहनत बढी गरिएको हुन्छ त्यो गीतहरू चाहिँ एकैछिनमा पपुलर नहोस् होइन। अब पपुलर गीतहरू के हुन्छ भने बढीमा 4 दिन, 4 महिना, 5-6 महिना मान्छेहरूले आजकल त एक महिनामै हराउँछ गीतहरू होइन।
भाइरलको ट्रेन्ड आएको छ कि?
भाइरल ट्रेन्ड आउँछ, ट्रेन्डिङ सङ भन्छ, एक महिनामा अर्को सङको ट्रेन्ड आएपछि फेरि त्यो सङ कता हराउँछ कता। तर जुन गीतहरूमा मेहनत गरिएको हुन्छ त्यसले मन छुन्छ, मन छोएपछि त्यो चाहिँ लङ लास्टिङ रहन्छ र त्यसैमा नै अब सेटिस्फ्याक्सन छ हामीलाई होइन। त्यही नै।
यहाँले सङ्गीत सिक्दा सुरुमा सिक्नुभएको शास्त्रीय सङ्गीत नै हो?
हजुर हजुर
यहाँले पनि शास्त्रीय सङ्गीत, दाइले पनि शास्त्रीय सङ्गीत दुवैजनाले सिक्नुभयो।
हजुर हजुर।
र अलिकति फेरि यहाँहरूको प्रेम जीवनतिर फर्किन चाहेँ। दाइले भन्नुभयो कि एकतर्फी मैले मन पराएर पछि विवाह भयो भन्नुभयो।
हजुर,
यहाँहरूको भेट चाहिँ सङ्गीतले नै गराएको थियो कि
सङ्गीतले नै हो, सङ्गीतले नै
सँगै सिक्नुहुन्थ्यो कि अथवा उहाँले सिकाउनुहुन्थ्यो कि के थियो?
होइन। उहाँ धेरै सिनियर हुनुहुन्छ मभन्दा होइन। म यो फिल्डमा नटेक्दाखेरि नै जस्तो सङ्गीत त सिकिरहेको थिएँ म, तर यो फिल्डमा म मतलब यो यसरी सिङ्गर नै बन्छु भन्ने टाइपले चाहिँ थिएन, एउटा एक्सपेक्टेसन थिएन, एउटा आफ्नो रहरले सिकिरहेको थिएँ होइन। इच्छा त अब हुन्छ सिङ्गर बन्ने होइन, तर त्यो बेलामा उहाँ एउटा भर्खरै उहाँको गीत चर्चामा आइसकेको थियो, उडेर जुन सुन्छु भन्थे।
ए
अनि उहाँ चाहिँ उहाँलाई धेरै प्रोग्रामहरूमा जस्तै सोरेक साधन एक प्रोग्राममा देख्थ्यौँ हामीले, अनि त्यस्तै गरी रेणुकाको कार्यक्रममा, त्यसै गरी सङ्गीत प्रशिक्षण केन्द्रमा पनि उहाँ चाहिँ अब सिनियर स्टुडेन्ट, सिनियर अब एउटा गायककै रूपमा चिनिनुहुन्थ्यो, आएर रागहरू गाउने गर्नुहुन्थ्यो, देख्थ्यौँ। उहाँ त एकदम राम्रो, यो मान्छेले त एकदम राम्रो गाउँछ भन्ने टाइपको अब हामी त्यो टाइपको थियो होइन। भर्खरै हामी यो म्युजिक फिल्डमा पाइला सार्दाखेरि म र मेरो दिदी सिक्न जाँदाखेरि होइन, त्यो टाइपले हामी चाहिँ उहाँलाई चिनेको त्यो हिसाबले हो। अनि त्यसपछि अब उहाँले एउटा पछि धेरै ग्याप भयो, उहाँले पनि मलाई चिन्ने, मैले पनि उहाँलाई चिन्ने थियो, तर धेरै ग्यापपछि उहाँको एउटा भिडियो फिल्म सङ्गीत गर्दै हुनुहुन्थ्यो उहाँले, कसम तिम्रो कसम, त्यसमा चाहिँ गाउनको लागि अनि उहाँले चाहिँ मलाई अफर गर्नुभएको थियो।
ए ए
अनि त्यो बेलामा गाउने क्रममा चाहिँ उहाँ त्यही बेलामा फेरि उहाँको जुन गजल पर्फर्म गर्नुहुन्थ्यो, उहाँको को सिङ्गर चाहिँ बाहिर जाने भएको कारणले गर्दा एउटा फिमेल सिङ्गरको जरुरत थियो। अनि त्यसले गर्दा उहाँले मलाई त्यो सिङ्गिङको लागि प्रपोज गर्नुभएको थियो फुलबारी रिसोर्टमा, अनि यसको अलावा पोखरामा।
ए पोखरा।
अनि त्यो क्रममा चाहिँ अब धेरै अब सुरु सुरुवाती रूपमा त अब फ्यामिलीले अब त्यो भनेको अहिलेको जेनेरेसन जस्तो थिएन त्यो बेलामा। अब राति साँझमा एउटा छोरी मान्छे बाहिर गएर रेस्टुरेन्टमा गाउनु भनेकोलाई राम्रो नजरले हेरिन्थेन।
ए
त्यही पनि अब धेरै नै मनाएर बुवा मुवालाई उहाँले धेरै मेहनत गर्नुभयो त्यसको लागि पनि। अब चिनजान पनि थिएन उहाँसँग राम्रो होइन, अनि उहाँले आफूसँग गाउन लैजानुभयो। यसरी नै अब म्युजिकल जर्नी सुरु भयो भनौँ न हाम्रो।
दुईजनाको।
हजुर,
दाइले चाहिँ भाउजूलाई मन पराउन थालिसक्नु भएको थियो हो त्यति बेला?
होइन होइन, त्यो होइन,
त्यतिखेर हो।
ए के का?
त्यो बेलामा होइन नि। त्यो त हामी त्यो कस्तो थियो भने हामी त्यो भनेको एउटा सुरुवाती क्रम भयो होइन।
ए हजुर हजुर हो।
अब हामी सँगै सँगै हामी अब बिहान चाहिँ म कस्तो गर्थेँ भने त्योभन्दा पछाडि है उसलाई चाहिँ मैले देखेको भनेको सङ्गीत प्रशिक्षण केन्द्रमा हो, ऊ सिकिरहेको थियो, म बाहिर हेरिरहेको थिएँ होइन।
ए
हेरिराख्दाखेरि उसले सिकिरहेको थियो। अनि पछि मैले रेस्टुरेन्टमा गाउन बोलाएँ होइन, डेला के अरे हाम्रो फुलबारी रिसोर्टमा। अनि पोखरा एफएममा पनि गाउन, पोखरा एफएममा हामी कार्यक्रम गर्थ्यौँ।
त्यसपछि पोखरा एफएम भर्खरै सुरुवात भएको थियो,
पोखरा एफएममा भर्खर सुरुवात भएको थियो, मैले त कार्यक्रम
ए
अनि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो उहाँ।
गर्थेँ। अनि उहाँलाई मैले बोलाएँ कार्यक्रम सञ्चालन गर्नलाई होइन। हामी सँगै कार्यक्रम 5वटा कार्यक्रम गर्थ्यौँ हो।
ए
त्यसपछि बेलुका फुलबारी रिसोर्टमा काम गर्थ्यौँ। बिहान हामी सँगसँगै हुन्थ्यौँ बिहानदेखि बेलुकासम्म होइन।
ए रेडियोमा पनि सँगै काम गर्नुभयो?
यो खाना खाने टाइममा हजुर सिक्ने पनि थियो त्यो बेलामा, सिक्ने क्रम पनि थियो।
सँगसँगै काम गर्थ्यौँ नि त हामीले, सिक्ने क्रम पनि थियो होइन।
बिहान पनि कार्यक्रम, फेरि दिउँसो पनि कार्यक्रम, फेरि सिक्ने। एक टाइम हामी खाना खान मात्रै घर जान्थ्यो होला। त्यसपछि फेरि इभिनिङ 4-5 बजीसम्म प्रोग्राम भएपछि अनि त्यसपछि हामी फेरि म चाहिँ घर फर्किन्थेन, किनभने उहाँ चाहिँ उहाँको घर रानीपौवा, मेरो लेक साइडमा।
ए।
अनि फर्किनुभन्दा उहाँकोमा गएर बरु म्युजिक सिकौँ भनेर गीत सिक्थेँ, किनभने म नयाँ सिङ्गर थिएँ। अनि जुन कलेक्सनहरू अब रेस्टुरेन्ट उसमा चाहिँ कलेक्सन चाहिन्छ धेरै गीतहरूको, अनि उहाँले चाहिँ आफ्नो जुन पुरानो गीतहरू थियो त्यो सिकाउनुहुन्थ्यो। अनि सँगै सिकेर अनि फेरि आज यो गीत गाउने भनेर रेडी गरेर जान्थ्यौँ हामी। अनि त्यो क्रममा चाहिँ उहाँकै घरमा गएर प्र्याक्टिस गर्ने त्यो भइरहन्थ्यो। त्यो गरेर धेरै समय हामी सँगै हुन्थ्यौँ।
दाइलाई चाहिँ भाउजूको के कुराले गर्दाखेरि चाहिँ अथवा कस्तो स्वभावले गर्दाखेरि मन जित्यो, के कारणले मन पराउनु भयो?
होइन, के कुराले भन्दा पनि अब स्वरले नै जित्यो होइन। सङ्गीतमा त स्वरै हो नि होइन, सुरुमा स्वर हो, त्यसपछि सङ्गीत भएपछि अब उसको आनी बानीले छोयो, मलाई मन पर्यो।
सङ्गत हुँदै जाँदा।
अब अनुहारको त कुरै नगरौँ, उहाँ एकदम राम्री हुनुहुन्थ्यो।
अहिले पनि।
पहिला त एकदम स्लिम हुनुहुन्थ्यो, अहिले अलिकति त्यो खानपानले अलिकति नमिलेर त्यो चाहिँ अलिकति धेरै खाने भएपछि खाना चाहिँ अलिकति कन्ट्रोल गर्नुहुन्न कि उहाँले अलिकति होइन। नक्सल हुँदाखेरि हामी चाहिँ ठिकै थियौँ, कसैले ए तपाईँको त भएन भनेर भने झन् उहाँ झन् उक्सिनु भयो कि, झन् खाइदिनु भयो मजाले। त्यो अर्काको लयलामा लाग्नुहुन्न, पहिला आफू बनाउनलाई आफै हेर्ने हो कि होइन। अनि फेरि अहिले उहाँ दुब्लाउनु भयो भने फेरि राम्रो हुन्न है, फेरि त्यो मान्छेको हुन्छ नि फेस।
हो।
कतिपय मान्छेहरू मोटो देखिरहेको मान्छेलाई दुब्लो भनेर राम्रो देखिँदैन नि, त्यो पनि देखिरहेको छु कि मैले। कतिपय मान्छेहरू स्लिम बन्ने भनेर खाँदै नखाइकन भोकै बसेर त्यो पनि राम्रो होइन, किनभने पहिला
अब रोग पनि लाग्छ, एज पनि भयो होइन।
यस पनि भयो।
अब एज भइसकेपछि अब एउटा निश्चित भर्खरकै यङहरूले चाहिँ डाइटिङ गरेर वजन घटाउनु भनेको ठिक हुन्छ। अब हाम्रो एज कटिसक्यो, अब हामीले डाइटिङ गरेर एज गऱ्यो भने हामीलाई चाहिँ नेगेटिभ इफेक्ट पर्छ। त्यही भएर ठिकैको मेन्टेन गरेर अब यसलाई बढ्न नदिने त्यो हिसाबले जानु।
त्यो हिसाबले हो। अनि अर्को कुरो भनेको अब उसको बानी बेहोरा मन पर्यो होइन। अब केही हुन्छ मान्छेको आइमाईमा हुनुपर्ने गुणहरू देखेँ, गुणहरू हुन्छ नि आइमाईमा हुनु भने लजापन हो, कोही त केटी मान्छे पनि केटापन जस्तो हुनुहुन्छ कोही कोही हो, कतिपय त्यस्तो हुन्छ नि त फेरि होइन।
महिला।
त्यो चाहिँ फेरि केटालाई मन पर्दैन कि, केटीपनै भएको मनपर्छ अरे कि होइन, बुझ्नुभयो। अनि अर्को कुरो भनेको हामी त्यो एउटा सिक्वेन्स मिल्यो क्या, मन मिल्यो भनौँ न, काम एउटै भयो नि त।
हो।
अब उसको काम एकातिर मेरो काम एकातिर भन्ने कुरा त मिल्दैन नि त। अनि कसरी जिन्दगीलाई अगाडि बढाउने होइन? कुरा मिल्न, व्यवहार मिल्न र एउटै भावना भयो भने अगाडि बढ्न सजिलो हुन्छ। यदि केटा चाहिँ गाउँतिर लाग्छ, केटी चाहिँ आफ्नै अफिसको काम गरेको छ भने कहिले कुरा मिल्छ?
हो, गाह्रो हुन्छ मिलाउनको लागि।
मिल्दैन नि, कुरै मिल्दैन के। अनि त्यसमा शङ्का उपशङ्का बढी हुन्छ। यो क्षेत्रमा लाग्ने छुट्टै चिज हो होइन। अब यसमा चाहिँ अब लेडिजहरूसँग गाउनुपर्ने हुन्छ, लेडिजहरूसँग कार्यक्रममा हिँड्नुपर्ने हुन्छ। अनि त्यो जो महिला छ, जो चाहिँ नि श्रीमती छ, ऊ चाहिँ त्यो फिल्डमा नलाग्ले बुझ्दैन। अनि त्यही विषयको लागि लिएर के हुन्छ, भोलि डिभोर्सै हुन्छ। अनि डिभोर्स भएपछि के हुन्छ, जिन्दगी त बर्बाद भयो, अगाडि बढ्न सकेन नि त। त्यही भएर आफ्नै फिल्डको भयो भने र मन बुझ्ने भयो भने र त्यो माथि पनि एकअर्कालाई ईर्ष्या नगर्ने, एकअर्काको डाहा नगर्ने किसिमको भयो भने, एकअर्काको प्रगति चाहने भयो भने बल्ल अगाडि बढ्न सक्छ।
इन्जोय पनि त्यसैमा छ नि, दुईजनाको अब एउटै फिल्ड छ। अब गाउने एउटा प्रोफेसनल पनि भयो, अब प्रोग्राम गर्दा गर्दा हामी घुमिरहेका हुन्छौँ, डुलिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ होइन।
हो।
अनि त्यो जस्तो अरूहरूले चाहिँ त्यो घुम्न डुल्नको लागि एउटा समय छुट्याउनु पर्ने हुन्छ एकअर्कालाई।
हो।
अब हामी दुवैजना एउटै फिल्डमा भएपछि प्रोग्राम गर्नको लागि पनि हामी सँगै जान्छौँ, अब त्यो इन्जोय पनि हाम्रो सँगै भइहाल्छ। मेन भनेको समय दिनुपर्ने त्यो हो एकअर्कामा हस्बेन्ड वाइफले होइन। जस्तो डिफ्रेन्ट ठाउँमा प्रोफेसनमा काम गरिरहेको छ भने पनि दुईजनाले एकअर्काको लागि समय निकालेर यसो बाहिर घुम्न जाने, खाने, त्यो गऱ्यो भने एक आपसमा राम्रो समझदारी हुन्छ होइन। तर हामी चाहिँ एउटै फिल्डमा भएको कारणले गर्दा हामीले त्यो समय बिजी भए पनि त्यो निकाल्नु पर्दैन, किनभने प्रोग्राम गरिरहेका हुन्छौँ, कहिले इभिनिङमा गजल गरिरहेका हुन्छौँ, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा हामी गइरहेका हुन्छौँ। अब त्यहाँ इन्जोय पनि हुन्छ र सिङ्गिङ पनि हुन्छ, दुवै एकै हिसाबले चलेको कारणले गर्दा पनि होला त्यो राम्रोसँग तालमेलहरू मिलिरहेको हुन्छ। त्यसले गर्दा अहिलेसम्म त्यस्तो नराम्रो नेगेटिभ केही भएको छैन भनौँ होइन, भगवान्को कृपाले।
फेरि यस्तो पनि हुन्छ हो, अब यस्तो पनि हुन्छ होइन। अब कोही कोहीलाई श्रीमान श्रीमतीलाई पनि अब हामी यस्तै बन्ने इच्छा होला, अब हामी जस्तै बन्ने इच्छालाई त फेरि भगवान्ले पनि दिनु पर्यो होइन र?
हो, हो।
बन्छु मात्र भनेर भयो र भगवान्ले दिनु पऱ्यो, स्वर दिनु पऱ्यो, साधना गर्ने त्यो क्षमता दिनु पऱ्यो, लगानी गर्ने क्षमता दिनु पऱ्यो, अनि हरेक कुरा दिनु पऱ्यो कि। बन्छु भन्नु मात्र भएन कि, त्यसमा त्याग पनि हुनु पऱ्यो, होइन र? अब हामी हेर्छौँ नि हामीभन्दा बढी बढी सिङ्गरहरूको, हामीहरूलाई पनि त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। अब हामीभन्दा सानोहरूलाई फेरि उनीहरूलाई पनि हामी जस्तै बन्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि त कतिपय, होइन? त्यही हो यो। त्यसको लागि लेखेर आएको हुनु पऱ्यो, भगवान्ले लेखेर पठाएको हुन्छ अरे कि, यसो गर भनेर, एउटा काम गर भनेर। त्यो काम कर्म गर्ने हो, फलको चाहिँ आश गर्ने होइन, यही नै भन्न चाहन्छु।
दुईजना अहिलेसम्म सँगै यात्रा म्युजिकल जर्नीमा पनि सँगै सँगै हुनुहुन्छ। यतिन्जेलसम्म आउँदै गर्दा यहाँ दाईको विचार लिउँ पहिले, यहाँको विचारमा सम्बन्ध के रहेछ?
सम्बन्ध भने श्रीमान श्रीमतीको सम्बन्ध भन्नुभयो। श्रीमान श्रीमतीको सम्बन्ध भनेको के हो भने रथको दुई पाङ्रा हो, जिन्दगी हो, अगाडि बढाउनु पर्छ, समझदारी हो, एकअर्काको प्रगतिमा साथ दिनुपर्छ, डाहा ईर्ष्याबाट हामी वञ्चित हुनुपर्छ र एकअर्कालाई बुझ्ने हुनुपर्छ र एकअर्कालाई बुझेपछि अगाडि बढ्न सजिलो हुन्छ। एकअर्कालाई अगाडि कसरी बढाउनु भन्ने सोच हुनुपर्छ। जस्तै मैले गरेको काममा उसको अब्जेक्सन हुनु भएन, काम सही हुनु पऱ्यो, फेरि असही हुनु भएन कि फेरि उसको सही काममा मैले सपोर्ट गर्नु पऱ्यो, त्यो असही हुनु भएन। असही छ भने सुझाव दिनु पऱ्यो, यो राम्रो होइन, यो ठिक होइन भनेर। अनि त्यही कुराले नै हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ। अनि अर्को कुरो भनेको कतिपय हामीले चाहिँ नि हामी जाँड रक्सी खाँदैनौँ, एउटा कुरो पोइन्ट त्यहाँ छ है, जाँड रक्सी खाँदैनौँ, चुरोट पनि खाँदैनौँ, हो, खैनीसम्म केही पनि खाँदैनौँ, हामी सिर्फ भात खान्छौँ है, भात त खानै पर्छ।
कस्तो राम्रो।
म त्यो चिज नखाए हुन्छ कि, त्यो चिजले पनि असर पार्छ है श्रीमान श्रीमतीमा। मैले त्यो देखिरहेको छु कि त्यो चिजले अब त्यस्तो भयो भने कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ नि सम्बन्धमा दरार आउँछ हो।
अझ धेरै एकजना खाने एकजना नखाने त्यस्तो भयो भने त अझ धेरै। हो हो,
त्योबाट पनि हामी छुट हुनु पऱ्यो कि, अगाडि बढ्नु छ, राम्रोसँग बढ्नु छ भने त्योहरूलाई पनि बहिष्कार गर्नु पऱ्यो। हाम्रो त बानी छैन त्यो, दुवैजना बानी छैन, खाँदैन हो।
दाइले पहिलेदेखि नै खानुहुन्न थियो।
मलाई फेरि खाना भने चाहिन्छ फेरि, नत्र निन्द्रा लाग्दैन फेरि। यो चाहिँ समस्या छ कि। तर त्यो जाँड रक्सी यताउता म केही पनि खाँदैन, जुवा तास मलाई मन पर्दैन। यो चिजहरूले पनि दरार ल्याउँछ जिन्दगीमा, योबाट पनि बच्नुपर्छ यदि जिन्दगी राम्रोसँग अगाडि बढाउने हो भने। त्यो कुराले पनि धेरै श्रीमान श्रीमतीहरू बिछोडेको देखिरहेको छु, त्यसले पनि दरार ल्याउँछ। यो नि जिन्दगीको सम्बन्ध राम्रो हुनलाई यो चिजहरू पनि अपनाउनु पर्छ भन्ने मैले लागेको छ।
नखाने भन्ने होइन, अब त्यसलाई ब्यालेन्स।
होइन, म नखाने त नखाने भन्छु, होइन र म ब्यालेन्स गरेर खाने भन्ने हुन्न, म नखाने नखाने भन्छु, ब्यालेन्स हुन्छ र त्यो त झन् खाएको खाएको गरिन्छ नि, होइन र?
खान थालेपछि कहाँ ब्यालेन्स हुन्छ र, होइन?
त्यही हो, आफ्नो जे जे छ मनमा, आफूमा जे छ त्यही भन्ने हो।
भाउजू के रहेछ यतिन्जेलसम्म सँगै दाईसँग सहयात्रा गर्दै गर्दा सम्बन्ध?
सम्बन्ध भनेको अब अघि भन्नुभयो उहाँले, एक रथको दुई पाङ्ग्रा भइसकेपछि एकले अर्कालाई सपोर्ट गर्ने हुनुपर्छ होइन, एकले अर्कालाई बुझ्ने। अनि मेन कुरा त्यहाँ चाहिँ स्वाभिमानको कुरा आउँछ, एकले अर्काको स्वाभिमानलाई जोगाउने, आत्मसम्मान स्वाभिमानलाई जोगाउने।
आत्मसम्मान।
अनि कमी कमजोरी पनि हुन्छ दुईजनाको, त्यो कमी कमजोरीलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ मेन भनेको।
हो।
किनभने सबैमा राम्रो गुण हुँदैन, ममा राम्रो पनि छ नराम्रो पनि छ। अब नराम्रो देखेर अनि त्यो नेगेटिभ नेगेटिभ भए हुँदै गयो भने त त्यो रिलेसन त्यत्तिकै टुट्छ नि त। एक्सेप्ट पनि गर्नुपर्छ, किनभने नराम्रो कुरा पनि हुन्छ, त्यसलाई एक्सेप्ट गरेर म त्यसलाई कसरी राम्रो बनाउने त्योतर्फ लाग्नु पर्यो होइन। एकले अर्कालाई बुझ्नु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यही नै हो सम्बन्ध भनेको।
विवाह पश्चात यहाँहरू काठमाडौँ आउनुभएको थियो। काठमाडौँ कति समय रहनुभयो? फेरि पोखरातिरै अहिले दुवैजना हुनुहुन्छ?
हामी त्यो बेलामा प्रसङ्ग उकाउँदाखेरि पेजरको जमाना थियो। पेजर भने तपाईँले भोग्नु भएन होला,
पेजर।
मोबाइल आएको थिएन।
ए हजुर।
हामीले यहाँ झुन्ड्याउँथ्यौँ, त्यो टुटुटु आवाज आउँथ्यो हो। त्यो आवाजमा हामीले चाहिँ त्यो म्यासेज हेर्थ्यौँ कि
म्यासेज हेर्थ्यौँ, म्यासेज हेरेर अनि कल गर्ने,
ए
कल गर्ने होइन, त्यहाँबाट कल गर्न मिल्थेन, म्यासेज आयो अनि ल्यान्डलाइनबाट, फोन थिएन, मोबाइल थिएन,
त्योबाट कल गर्न मिल्थेन, फेरि म्यासेज रिप्लाई पनि गर्न मिल्थेन त्यसमा पेजर।
पेजर।
पेजर भन्ने जमाना थियो कि। त्यो जमानामा हामी गुज्रेको मान्छे हो नि त।
म चाहिँ शङ्करदेवमा एमबिएस पढ्ने बेलामा पनि त्यो पेजर लिएर कलेज गएको मलाई याद छ।
कति पर्थ्यो त्यो चाहिँ त्यति बेला?
त्यो बेलामा त्यस्तै पर्थ्यो।
त्यो 3500 त्यस्तै हो कि 35-4 हजार थियो
ए
यहाँ साइडमा त्यो फेरि त्यो बेलामा पेजर झुन्डाउने भनेको एकदमै यस्तो
है।
खत्रै हो।
ए
साइडमा बेल्टमा पेन एकदम स्ट्यान्डर्ड क्या आफूलाई।
आफूलाई स्ट्यान्डर्ड मान्थ्यो कि पेजरको जमानामा होइन।
अँ।
त्यो समयको एउटा समयको खेल हो, छैन है।
अहिलेको जेनेरेसनले त्यो पेजर देखेको पनि छैन होइन।
अनि तपाईँले भन्नुभयो स्ट्रगलको पिरियडमा हामी त्यो पेजरको जमानामा आएको हो कि फुलबारी रिसोर्टमा गाइरहेको थियौँ, पेजरमा म्यासेज आयो, तपाईँले दिनुभएको इन्टरभ्यू, तपाईँले जुन अडिसन दिनुभएको थियो तपाईँ पास हुनुभयो भन्नुभयो।
ए हजुर। अँ। ए।
हामी डिएल अन्नपूर्णमा हामीले गीत गाएर अडिसन दिएर गएको थियौँ है।
अँ। अँ।
त्यो बेलामा अरू कलाकारले पनि त्यहाँ अडिसनमा भाग लिनुभएको थियो,
अब उहाँहरूको नाम चाहिँ नलिउँ होइन, नाम नलिउँ, अब धेरै राम्रो राम्रो कलाकारहरू होइन त्यो।
अहिले नाम लिँदिनँ म होइन, राम्रो कलाकार भइसकेका छन् होइन।
तर त्यसमा पाउनुमा पनि कस्तो थियो भने अब हामी फुलबारी रिसोर्ट 5 स्टारमा हामीले गजल पर्फर्म गर्थ्यौँ। त्यो ब्याक उस भएको कारणले गर्दा पनि अब सर्टिफिकेटले गर्दा पनि हामीलाई सजिलो भएको थियो स्ट्रगलको लागि।
त्यो सर्टिफिकेटले गर्दाखेरि हाम्रो चाहिने सजिलो भएको थियो।
किनभने काठमाडौँमा आएर यहाँ बस्नु त्यत्तिको बसेर भएन, खानु पऱ्यो, बस्नु पऱ्यो, व्यवहार धान्नु पऱ्यो होइन।
ओ ओ ओ।
त्यसको लागि चाहिँ अब एउटा जब त चाहियो, के गर्ने त? अनि त्यो कारण सिङ्गिङ नै अब हामी पहिलादेखि नै सिङ्गिङै गरिरहेको, त्यो कारणले गर्दा गजलै ठिक हुन्छ भनेर यहाँ अडिसन दिँदा हामी लक्किली हामी 5 स्टार होटल डेल अन्नपूर्णमा हामी चाहिँ सिलेक्टेड पनि भयौँ।
ए।
अनि तुरन्त हामीले वैशाखको लास्ट डेमा है, 59 सालको लास्ट डेमा हाम्रो त्यो मेसेज भोलि नै आउनु पऱ्यो भने 12 बजीसम्म प्रोग्राम गरेर त्यहाँ फुलबारी रिसोर्टमा 12 बजीसम्म प्रोग्राम हुन्थ्यो। अनि 12 बजेपछि घरमा आएर सब फटाफट प्याकिङ गरेर अनि हामी बिहानै बसको लास्ट सिटमा बसेर, किनभने तुरन्तै टिकट काट्यो भने टिकट पनि पाउँदैन, बसको लास्ट सिटमा बसेर 60 साल वैशाख 1 गते हामी काठमाडौँ छिरेको।
र लास्ट सिटमा
अनि फेरि त्यो दिनमा हामी रेस्ट गर्न नि पाएनौँ।
है,
तर त्यो बेलामा घरहरू खोजिदिने काम हाम्रो माधव प्रसाद घिमिरे राष्ट्रकवि
ए।
माधव प्रसाद घिमिरेको छोरी हुनुहुन्थ्यो शान्ति दिदी भन्ने,
छोरी हुनुहुन्थ्यो
ए
उहाँले
शान्ति घिमिरे,
हजुर।
खोजिदिनु भएको थियो
उहाँले चाहिँ खोजिदिनु भएको थियो रुम लाइनचोरमा।
लन्चहरू।
अनि हामी बस्ने ठाउँ एकदम ठिक थियो, सामानहरू लिएर आयौँ, बस्यौँ। तर हामीले त्यही दिनमा नै एकदम थकित अवस्थामा थियौँ, त्यही दिनमा हामी काम जोइन गऱ्यौँ।
काम गर्न
स्ट्रगलिङको फर्स्ट डे सुरुवाती रूपमा
सुरुवातको दिनमा है
सुरुवातको दिनबाटै काम सुरु भयो।
काम सुरु भयो।
काम सुरु भयो होइन। अब त्यसपछि त के के भयो भयो नि,
अब काम गर्ने क्रममा चाहिँ अब हामी त एकदम त्यो बेलामा एकदमै सोझो, अब पोखराबाट आएको होइन, अब काठमाडौँ भनेको त धेरै भास्ट थियो त्यो बेला, त्यही पहिलादेखि नै।
अँ।
अनि अब गाउने क्रममा यताउता गर्ने क्रममा धेरै कुरा सिक्यौँ हामीले डेल अन्नपूर्णबाट। बिचमा त अब कहिले कहिले हामी त एकदम होमसिक भएर जबसब पनि कसैलाई नभनिकन दसैँ तिहारको बेलामा छुट्टी नपाएर कामसाम छोडेर पनि हिँडेको रेकर्ड पनि छ। तैपनि तर एउटा भगवान्को कृपा र होटल डेल अन्नपूर्णलाई हामीले धन्यवाद पनि दिनुपर्छ, किनभने स्ट्रगल गर्नुमा 10 वर्ष चाहिँ हामीले त्यहीँ बसेर हामीले काम गऱ्यौँ। उहाँहरूले त्यो बेलामा निकालिदिएको भए सायद हामी फर्केर फेरि पोखरै जान्थ्यौँ होला होइन। किनभने एकदम होमसिक भएर हुन्छ नि सुरुवाती रूपमा घर छोड्दाखेरि घर जाऊँ घर जाऊँ, दसैँ तिहार पनि छुट्टी नपाउने होइन, कस्तो हुन्छ नि।
अँ।
त्यो बेलामा हामीले छोडेर अब बोझ जाने भनेर हामीले जब सब छोडेर पनि हिँडेको रेकर्ड पनि छ। तर उहाँहरूले फेरि ल अब यस्तो गल्ती नगर्नु है भनेर उहाँहरूले फेरि राख्नुभयो।
ए।
त्यसपछि अनि हामी बिस्तारै सम्हाल्यौँ, कसरी अलिक जिम्मेवार भयौँ होइन कामप्रति। अनि गर्दै 10 वर्ष हामीले बितायौँ। त्यसैको अन्तरालमा 1 वर्ष हामी सिङ्गापुर पनि गएर साई महारानी रेस्टुरेन्टमा, गजल रेस्टुरेन्टमा हामीले सिङ्गापुर पनि 1 वर्ष गजल पर्फर्म गऱ्यौँ। फेरि आएर फेरि होटल डेल अन्नपूर्णमै गऱ्यौँ। त्यसपछि बिस्तारै अनि उहाँलाई अलिकति लेट नाइटसम्म प्रोग्राम गर्दाखेरि अलिकति स्वास्थ्यमा प्रब्लम भएको कारणले हामी फेरि पोखरा ब्याक भएका हौँ।
हिजो आज पोखरामा चाहिँ यहाँहरूले के कसरी
जीवन गुजारिरहनु भएको छ। जीवन त गुजारा गर्नै पर्यो होइन। अब हाम्रो फिल्ड भनेको सङ्गीतै हो। अब हाम्रो सङ्गीत फिल्डमा नै हाम्रो गुज्रिरहेको छ। हाम्रो जेई म्युजिक एकाडेमी फुलबारीमा छ, जेई स्टुडियो छ, जेई म्युजिक सप
जेई
जोजिजो इन्टरटेनमेन्ट भनौँ यसको फुल फर्म जेई भनेको
छ, जोजिजु इन्टरटेनमेन्ट हो कि पहिला जेई भनेको
युट्युब च्यानल पनि दाइले त्यहीबाट क्रिएट गर्नुभएको छ होइन?
जोजिजु इन्टरटेनमेन्ट युट्युब च्यानल छ।
अँ।
अनि जेई हामीले त्यहीँ सिकाउँछौँ एकाडेमी, जेई म्युजिक एकाडेमीमा।
एकाडेमी।
जेई स्टुडियोमा त्यहाँ गीत रेकर्डहरू गर्छौँ। अनि जेई म्युजिक सप छ, त्यहाँ वाद्यवादक सामग्रीहरू बेच्न राख्छौँ होइन।
ए।
अब यसको अलावा अब हामीले स्कुलमा पनि म्युजिक टिचिङ गर्छौँ होइन। अब मैले चाहिँ सेन्ट मेरिज पोखरामा
ए।
सेन्ट मेरिजमा
म्युजिक,
ए।
पढाउनुहुन्छ, म्युजिकै हो
हजुर म्युजिक सिकाउँछु।
ए हजुर।
फुल टाइम जब छ मेरो त्यहाँ होइन।
होइन।
ए।
अब उहाँले चाहिँ जिबिएस।
अब मेरो गण्डकी बोर्डिङ स्कुल छ जिबिएसमा, त्यसपछि एसयुएसमा छ, त्यसपछि पश्चिमाञ्चलमा छ।
ए। समय त एकदमै व्यस्त प्याकाप्याक समय
व्यस्त हजुर, एकदमै
एकदम एकदम
रहेछ।
एकदमै टाइट छ।
प्याक छ। हामीलाई त्यो सिर्जना गर्नलाई समय निकाल्नुपर्छ अहिलेको समयमा, त्यो बाध्यता छ। अनि अर्को कुरो भनेको जति बिजी भयो नि, जो मान्छे बिजी हुन्छ उसले कर्म उसले गर्छ अरे के, जो फ्री हुन्छ नि उसले केही पनि गर्दैन अरे।
ओहो,
त्यो जो फ्री भएछ उसले केही पनि गर्दैन, टाइम छ।
मेन्टल्ली पनि स्वस्थ रहन्छ भन्छ नि।
जो काम गर्छ नि उसले त्यो समय निकालेर नै उसले चाहिँ
समयको भ्यालु हुन्छ हामीलाई, जो बिजी हुन्छ उसलाई समयको भ्यालु हुँदो रहेछ होइन।
गीत उठाउन पनि हामीले त्यो समय निकाल्नुपर्छ कि, गीत उठाउन, गीत एरेन्ज गर्न पनि समय निकाल्नु पर्यो होइन, धेरै गाह्रो छ।
हजुर, त्यसलाई प्र्याक्टिस गर्नु
यहाँबाट काठमाडौँबाट फर्किसके पश्चात चाहिँ जुन अहिले चलाइरहनु भएको छ जे इन्टरटेनमेन्ट, त्यसपछि सुरु गर्नुभएको हो कि अब यहाँ हुँदै त्यो चाहिँ सोचेर चाहिँ सुरुवात गर्दै हुनुहुन्थ्यो कि उहाँ गएपछि चाहिँ सोच्नुभयो?
हजुर। होइन होइन, उहाँ गएपछि हो। हाम्रो घर एक तला थियो पहिला, त्यतिकै भाडामा दिइरहेको थियौँ। अनि हामी उताबाट गए, यताबाट गएपछि हामी घर थप्यौँ, बनायौँ होइन।
ए हजुर।
त्यसैमै हामीले
अब पोखरामै केही गर्नुपर्छ भन्ने हिसाबले।
के गर्नुपर्छ भन्ने हामीले यहाँ त योगदान गऱ्यौँ, पोखरामा पनि केही गर्नुपर्छ भन्ने भावना भयो।
अनि फेरि रेकर्डिङको क्रममा चाहिँ अब काठमाडौँ आइरहन पनि प्रब्लम भयो हामीलाई। अनि त्यो कारणले गर्दा अब आफ्नै स्टुडियो भएपछि त्यहाँबाट भोकल हामीले रेकर्ड गरेर यता पठाउन इजी। अनि त्यो चाहिँ अब त्यस्तै कुनै गीतहरू पनि त्यसपछि हामीले गर्दा पहिला त्यो हिसाबले हामीले स्टुडियो खोल्यौँ होइन।
हजुर।
बिस्तारै बिस्तारै अब मेरो आफ्नै भाइले चाहिँ एरेन्ज गरेर अनि त्यसपछि स्टुडियोहरू हेर्ने त्यो गर्दाखेरि अनि त्यहीँ हामीले चाहिँ स्टुडियोलाई अब प्रोफेसनल हिसाबमा अगाडि पनि बढायौँ।
ए।
अनि त्यही हिसाबले नै बढिरहेको छ भनौँ न अहिले पनि।
अहिले दुईजनाले नै सञ्चालन गरिरहनु भएको छ कि अन्य कोही अरू पनि हुनुहुन्छ साथमा?
हजुर। होइन, सञ्चालन हामीले नै हो, हामीले नै हो।
सञ्चालनमा हामी हो, अब हामी दुईजना, अब मेरो भाइ थियो, अब अहिले चाहिँ धेरै
अब भाइ हुनुहुन्न अहिले, अस्ति भर्खर बित्नुभयो होइन।
ए।
उहाँ चाहिँ नि अब एकदम हाम्रो, मलाई मेरो दाहिने हाते थियो, गीत रेकर्डिङ गर्नेदेखि लिएर एरेन्ज गर्नेदेखि लिएर हरेक कुरा राम्रो गिटारिस्ट थियो, राम्रो माइन्ड भएको।
राम्रो गिटारिस्ट सञ्जीव बर होइन मेरो भाइ,
उसको त्यो केही कारणले गर्दाखेरि उसको देहावसान भएको छ, स्ट्रेस परेर।
अलि स्ट्रेस भनौँ न, हार्ट एट्याकबाट।
अनि त्यो एउटा दुःखद परिस्थिति पनि थियो। त्यो समयबाट अलिकति हामी गुज्रिरहेका छौँ र अहिले अलिकति पछाडि छौँ भनौँ न। सुरु सुरुमा त हामी केही कामै गर्नु पनि त्यस कारणले गर्दा पनि। अनि अर्को कुरो भनेको अब ऊ चाहिँ नि अब हार्मोनी पोखराको अध्यक्ष पनि हो, नारीहरूको सङ्गठन
ए। ए।
पोखरेली फिमेल सिङ्गरहरू गायिकाहरूको सङ्गठन छ हाम्रो एउटा।
पोखरेली गायिकाहरूको सङ्गठनको ऊ अध्यक्ष पनि हो,
अब त्यसमा चाहिँ अब पोखराबाट गएपछि म चाहिँ त्यहाँ के गर्ने कसो गर्ने एउटा यसरी सामान्य रूपमा अब हाम्रो फिमेलहरूलाई त्यति स्टेज नपाउने होइन। अनि त्यो मध्ये सुगम सङ्गीत पनि छँदै छैन।
स्पेसली मोडर्न सङ्ग।
अब त्यो अलिअलि कतै मेला महोत्सवमा एउटा दुइटा अब जस्तो 4-5 जना केटा मेल सिङ्गरहरूलाई बोलाइन्छ भने एउटा एकदम मुस्किलले एकजना फिमेल सिङ्गर बोलाएर प्रोग्राम देखेँ। अनि अलिकति कस्तो ने आफूलाई पनि बोर लाग्न थाल्यो होइन, यसरी बसेर भएन, अब के गरौँ हामी लेडिज सिङ्गर मिलेर एउटा प्रोग्राम गरौँ न भन्ने सबै फिमेल सिङ्गरहरू मिलेर हामीले चाहिँ सल्लाहमा अनि प्रोग्राम गर्ने क्रममा चाहिँ भेटघाट गर्ने क्रममा अब प्रोग्रामै गर्नेपछि एउटा अर्गनाइजेसनै खडा गरौँ न भन्ने कुरा भयो। अनि त्यसपछि अब यो कुरा आए मबाट गएको कारणले गर्दा अब त्यो मध्ये अब यता नाम, यता काठमाडौँबाट यता एक्सपिरियन्स होइन, त्यो भएको हिसाबले तपाईँ नै अध्यक्ष। जुन बेला मलाई अध्यक्षले के गर्नुपर्छ, सङ्गठन कसरी चलाउनुपर्छ केही नलेज थिएन। अनि त्यो क्रममा चाहिँ मलाई अध्यक्ष बनाइयो सबैले मिलेर होइन। मैले त्योबाट नै सिकेँ भनौँ न, सिकेँ। अब हामीले प्रोग्रामहरू गर्छौँ, गरिरहन्छौँ।
प्रोग्रामहरू गरिरहनु भएको छ त्यस सङ्गठनबाट?
हामीले सङ्गठनबाट हामीले फिमेल सिङ्गरहरू सबै हामीले फिमेलहरू गाउँछौँ, बरु त्यसमा चाहिँ सपोर्टेड सिङ्गरको रूपमा हामीले मेल सिङ्गरहरूलाई इन्भाइट गर्छौँ, उहाँहरूले पनि सपोर्ट गरिरहेको हुन्छ होइन। अनि त्यसपछि अब जति पनि अब महिला गायिकाहरू हुन्छ वरिष्ठ वरिष्ठ, दावा ग्याल्मो, अनि त्यसपछि शान्ति ठटाल, अनि दिपा नारायण झा, उहाँहरूलाई हामीले बोलाएर सम्मान पनि गरिसकेका छौँ।
ए हजुर।
धेरै ठुलो प्रोग्राम वार्षिक रूपमा एकदमै पोखरामा एकदम हार्मोनीले गरेको प्रोग्राम भनेपछि एकदमै राम्रो प्रोग्रामको रूपमा पनि स्ट्यान्डर्ड प्रोग्रामको रूपमा नै लिइन्छ। र अहिले पनि हामी त्यो वार्षिक रूपमा एकदम ठुलो बजेटको प्रोग्राम भएको कारणले हामीले वार्षिक रूपमा गर्न सकिरहेका छैनौँ। तर पनि हामीले यो एभरेस्ट एफएमसँग मिलेर अहिले हामीले यसलाई निरन्तरता दिनको लागि तारादेवी अरुणा लामा स्मृति साँझ भन्ने हामीले रेगुलर रूपमा वार्षिक रूपमा चाहिँ गरिरहेका छौँ।
अनि अर्को चाहिँ नि प्राज्ञ पनि हो फेरि, गण्डकी प्राज्ञ हो
ओ, प्राज्ञ हुनुहुन्छ गण्डकी।
हजुर,
के कस्तो त्यहाँबाट चाहिँ के सञ्चालन गरिरहनु भएको छ, कस्तो कसरी त्यसलाई
होइन,
होइन, गण्डकी प्रज्ञा
चाहिँ गरिरहनु भएको छ सञ्चालन?
प्रतिष्ठान भन्ने हुन्छ।
प्रतिष्ठान जस्तो अरू प्रज्ञा प्रतिष्ठानहरूले जस्तो गर्छ होइन, त्यही नै हो।
त्यहाँको प्राज्ञ हुनुहुन्छ, यहाँहरूले कस्तो कार्यक्रमहरू के के सञ्चालन गरिरहनु भएको छ, अहिले के भइरहेछ?
हजुर हजुर,
अब अहिले त
अहिले हाम्रो जुन अब मेरो कार्यकाल सकिएको छ होइन,
कार्यकाल सकेको छ।
ए हजुर।
भर्खर मात्रै सकिएको छ। अब नयाँ अब कार्यकालमा अब को को आउनुहुन्छ होइन, त्यो मेरो पहिलो एक्सपिरियन्स थियो। अनि तर जति पनि प्रज्ञा प्रतिष्ठानहरूले जस्तो अब नेपाल प्रज्ञा प्रतिष्ठान भन्दा पनि अझै माथिल्लो भएर एकदमै बिजी भएर एक त्यो 4 वर्षको अन्तराल आफ्नो समय अवधिमा गण्डकी प्रज्ञा प्रतिष्ठानले धेरै कार्यहरू गरेको छ। यहाँले पनि त्यो उसबाट हेर्नुभयो भने त्यो देख्नुहुन्छ होइन।
ओ।
अब मैले यहाँ भन्नुभन्दा पनि धेरै अगाडि जुन यो सङ्गीत भाषा जति पनि अब लोकसङ्गीतदेखि लिएर वाद्यवादन त्योतर्फ एकदमै धेरै महत्त्वपूर्ण योगदानहरू पुर्याइसकेको छ। यहाँले सर्च गरेर हेर्नुभयो भने गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यहरू त्यो यहाँले चाहिँ उसमा पनि नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ।
यति धेरै व्यस्त, जस्तो टिचिङ पनि गरिरहनु भएको छ, यता चाहिँ आफ्नो प्रोग्रामहरू पनि भ्याइरहनु भएको छ, आफ्नो चाहिँ आफ्नै म्युजिक को लागि
हजुर, एकाडेमी। हजुर,
एकाडेमी, जय म्युजिक एकाडेमी।
एकाडेमीहरू पनि सञ्चालन गरिरहनु भएको छ। यत्रो सबैतिर हुँदै गर्दा समय व्यवस्थापन यहाँहरूले कसरी गर्नुहुन्छ? दैनिकी कस्तो हुन्छ?
समय व्यवस्थापन त्यही गाह्रो छ। अब घर चाहिँ लथालिङ्ग भताभुङ्ग नि हुन्छ कहिलेकाहीँ, फुर्सद भएको बेलामा चाहिँ हामी मिलाउँछौँ, बाँकी बेला चाहिँ घर चाहिँ अब त्यही हो। अरू त समय भनेको एकदम एज पनि भइसकेको कारणले अलिक थकित फिल पनि हुन्छ, थकित फिल हुन्छ।
थकित पनि हुन्छ।
अब कहिले कहिले अब त्यही बिदाको बेलामा पनि अब शनिबार एक दिन बिदा हुन्छ, त्यो शनिबार पनि कता के प्रोग्राम कता पनि यहाँ उपस्थित भइदिनु पऱ्यो भन्ने आउँछ। अनि त्यो बेला पनि झनै एउटा शनिबार पनि हुँदैन होइन। अनि गाह्रै छ म्यानेज गर्न टाइम चाहिँ। त्यो मध्ये फेरि अब स्टुडेन्टहरू पनि कतिपय स्टुडेन्टहरूलाई फेरि कस्तो हुन्छ भने फ्राइडे एन्ड स्याटरडे उनीहरूको बिदाको बेला मात्रै सिक्ने भन्ने हुन्छ फेरि त्यो स्पेसल स्टुडेन्टहरू, अनि उहाँहरूलाई पनि सिकाउनु पर्यो, त्यो टाइम पनि म्यानेज गर्नु पर्यो।
ए।
फेरि कतिपय स्टुडेन्टहरू बाहिरबाट सिक्ने पनि जो टाढाबाट अनलाइन पनि सिकिरहनु भएको छ होइन, अनलाइन पनि
ए, अनलाइनमा पनि
अनलाइनमा पनि
सिकाएर
सिकाउनुहुन्छ?
सिकाउँछ।
उहाँसँग पनि अब
मसँग पनि अब अमेरिकाबाट पनि सिक्नुहुन्छ अनलाइनमा।
ए।
अमेरिकाबाट, अनि त्यसपछि अब मसँग पनि अब ब्याङ्ककबाट र त्यसै गरी अहिले जाजरकोटबाट नि सिकिराख्नु भएको छ होइन, जुन अब हामीले फिजिकली नभए पनि
यो अहिले प्रविधिको कारणले गर्दा सजिलो भइरहेको छ,
गर्दा सिकाइरहेको छौँ। तर यसले गर्दा आफू व्यस्त भइएछ, आफूले जानेको कुरा कसैलाई सिकाउनु पाउनु भनेको पनि त्यो पनि ठुलै ठुलै कुरा हो जस्तो लाग्छ होइन।
ठुलो कुरा
आफूले केही दिएर जाने हो, सङ्गीतमा सिकेको अरू त अब त्यस्तै हो होइन, गरिरहेको छ, टाइम म्यानेज भइरहेछ, शरीरले अनि समयले भ्याएअनुसार अब गरिन्छ होइन, सकिरहेको छ, म्यानेज त भइरहेकै छ।
हिजो अहिले त दुवैजना चाहिँ व्यवस्थित रूपमा भनौँ स्थापित भइसक्नु भएको छ होइन?
हजुर हजुर,
सुरुवात सङ्घर्षको क्षणलाई सम्झौँ, दाईबाट सुरु गरौँ। दाई, त्यो सङ्घर्षको बेला भन्दै हुनुहुन्थ्यो कि परिवारबाट पनि त्यति धेरै सजिलैसँग साथ थिएन।
थिएन।
सङ्घर्षको समयमा त्यस्तो दिनहरू कति होलान् होइन? त्यो अझै पनि कुनै दिनहरू चाहिँ त्यस्तो गीत सङ्गीतमा लागेर दुःख भयो भन्ने खालको लागेको कुनै दिन त्यस्तो कतिसम्मको कस्तो अनुभवहरू छ दाइ?
अब त्यो दुःख त धेरै भोगियो नि, अब अहिले सम्झन पनि सक्दिनँ म, त्यो पार भइसकेको छ।
हजुर।
अहिले सम्झिन लाग्यो भने अब कति दुःखहरू, अब हामी डेलो नबडामा कार्यक्रम गर्थ्यौँ, त्यसलाई याद आयो कि मलाई। त्यो बेलामा पुरा सुनसान हुन्थ्यो बाटो, हामी नक्सालमा बस्थ्यौँ।
सङ्कटकालको समय थियो
सङ्कटकालको समय मान्छे हुन्थेन, हामी दुईजना खुइँ खुइँ जान्थ्यौँ, कसैले गोली हिर्काउने कि डर हुन्थ्यो है। अनि त्यो बेलादेखि लिएर अनि एकचोटि चाहिँ नि मान्छे नभएको बेलामा म मोटरसाइकल चाहिँ नि पछाडि बसेको थियो, त्यो बेलामा पञ्चर भएर घिसार्दै लाँदाखेरि त्यो पनि याद आउँछ मलाई है। अनि कार्यक्रमहरू
जस्तो अब नेपाल बन्द के के भइरहन्थ्यो त्यो बेलामा, तर अब त्यहाँको रुममा
बन्द भइरहन्थ्यो।
बन्द हडतालको समयमा।
बस्ने गेस्टको लागि पनि हामीले प्रोग्राम गर्नुपर्ने हुन्थ्यो। पानी झरझर झरझर परिरहेको छ, रेनकोट ओढेर दुईजना गइरहेछौँ, त्यो मध्ये फेरि अन्धकार, त्यो लोड सेडिङको जमाना थियो त्यो बेलामा, लोड सेडिङ त्यो अँध्यारोमा पनि हिँडिरहेछौँ, कहिले डर लाग्थ्यो है। हुन त हामी धेरै टाढा थिएनौँ, अब लाजिमपाट लैनचौरमै बसेर यो कान्तिपथ दरबारमार्ग भए पनि हाम्रो ब्याक गेट चाहिँ कान्तिपथमा थियो, सिधा अब त्यहाँबाट आउनुपर्ने हुन्थ्यो।
ए।
कहिले नक्साल बस्यौँ, नजिकै बस्थ्यौँ। अब त्यो एक्सपेन्सेस पनि किनभने त्यो भनेको त्यो एरिया भनेको अलिक बढी भाडा तिरेर बस्ने एरिया पनि थियो होइन, बढी खर्च किन बढी नहोस् होइन, तर हामी त्यहीँ बस्यौँ, हामी स्ट्रगल गऱ्यौँ। अब उहाँले भन्नुभयो त्यो जुन सङ्कटकाल अनि जुन द्वन्द्वकाल थियो नि त्यो बेलामा चाहिँ प्रोग्राम गर्नको लागि चाहिँ अब हामी आइरहेको बेलामा बाटोमा कोही हिँड्थेन, दुईजना हिँडिरहेको हुन्थ्यौँ कता फेरि अब त्यो बेलामा कस्तो हुन्थ्यो, माओवादीको जुन द्वन्द्व भइरहेको बेलामा पुलिसहरू आर्मीहरू देख्न साथ गोली हान्ने थियो। हामी चाहिँ दरबारको साइडबाट हिँड्दै पुलिस आर्मीहरूको साइडबाट डर लाग्ने के, अब यहाँबाट हिँडिरहेछ कता फेरि उनीहरूलाई हान्दा हामीलाई हान्ने हो कि भन्ने त्यो एउटा मनमा डर पनि हुन्थ्यो। डराइ डराइ पनि गरियो होइन, त्यो समय बित्दै गयो।
अनि कुनै बेला बिरामी हुँदाखेरि कामै गर्न पाएनौँ, इन्कम हुन्थेन, पैसा तिर्न सकिन्थेन। त्यो बेलामा एक कप ग्लास चिया खान पनि समस्या हुन्थ्यो। त्यो समय पनि 10 रुपियाँ नभएर त्यो समय पनि हामीले गुजार्यौँ,
तर पनि कन्टिन्यू अहिलेसम्म निरन्तरता दिइरहनु भयो, जसको फल आज मिलिरहेको छ।
कन्टिन्युज गरिरहेको छौँ है। त्यही मिलिरहेको छ, त्यही फलै हो। खास गरेर हामीले फलको हामी आश त गर्ने होइन, त्यो समयले ल्याउने कुरो हो त्यो चाहिँ।
त्यही फलले नै हामीलाई फलले नै अब सेटिस्फ्याक्सन जे गरेछौँ जति सह्यौँ ठिकै गरेर रहेछौँ भन्ने त्यो एउटा मूल्याङ्कन हुन्छ नि।
अब जस्तै हामी पोखरै बसेर काठमाडौँ स्ट्रगल नगरेको भए, हामीले गीत सङ्गीतमा योगदान नगरेको भए, एल्बमहरू ननिकाले भए, भिडियोहरू आफैले खर्च गरेर ननिकाले भए होइन, हामी ब्याङ्क ब्यालेन्स रित्याएर रेकर्डिङ गर्थ्यौँ, ब्याङ्क ब्यालेन्स रित्याएर भिडियो बनाउँथ्यौँ, किनभने आफ्नै कृतिको लागि हो नि त। त्यो नगरेको भए, यदि पोखरै बसेको भए, हामीले केही पनि नगरेको भए यो छिन्नलता पुरस्कार पाउनेवाला थिएन।
एउटा के हो भने अब कलाकार भइसकेपछि अब सबैमा त्यस्तो छ कि छैन मलाई थाहा भएन। हामीमा चाहिँ कस्तो भने अब स्पोन्सर भनेर माग्ने चलन चाहिँ भएन, मतलब दुईजनै स्वाभिमानी
हामीलाई कसैले गरे होइन कि होइन,
ए अँ
भएको कारणले हो कि थाहा भएन। हामी चाहिँ स्पोन्सर मागेर ल यो रेकर्ड गरिदिनु पऱ्यो, यसको लागि यति खर्च गरिदिनु पऱ्यो, त्योतर्फ हाम्रो मतलब के मनले नै मानेन।
हामी कसैसँग हजुर त्यस्तो चाहिँ।
जति गर्ने आफ्नै खर्च हो। सिङ्गापुर गयौँ, हामीले घर बिल्डिङ बनाउन सक्थ्यौँ होइन, घर गाडी किन्न सक्थ्यौँ, तर हामी त्यो गरेनौँ किनभने हाम्रो सेटिस्फ्याक्सनै गीत सङ्गीत गर्नु होइन। त्यसले गर्दा हामी सबै दुईजनाको फेरि एउटै फिल्ड भएको कारणले अनि कुरा पनि एकअर्कामा त्यो उस भएको कारणले गर्दाखेरि जस्तो अब उहाँले चाहिँ यो गीत सङ्गीतमा भिजुअलाइज गरौँ, यो गीत रेकर्ड गरौँ भनेको बेला भो यो पैसा घर बनाउनुपर्छ भनेर मैले भनिदिएको भए सायद गाह्रो हुन्थ्यो उहाँलाई। गरौँ न त, दुईजनाकै हाम्रो कुरा पनि मिल्यो, ल खर्च गरौँ, भोलि जे हुन्छ हुन्छ। अहिले हामीले जस्तो घर बिल्डिङ एकदम ठुलो ठुलो ठडाएर बसेको भए पनि होइन, एकदमै सानबार बसेको भए पनि जुन अहिले नाम छ त्यो हामीले पाउँथेनौँ। अहिले जुन मान्छेले चिन्नुहुन्छ हामीलाई होइन, त्यो हामीले मान सम्मानहरू हामीले पाउँथेनौँ नि।
हो।
र मेन सेटिस्फ्याक्सन भनेको यो मान सम्मानमै छ जस्तो मलाई लाग्छ होइन। जुन अहिले हामी जे डिसिजन गऱ्यौँ, हामीले जे गऱ्यौँ एकदमै ठिक गरेछौँ, हामी अहिले एकदम सेटिस्फाइड छौँ भन्ने उहाँलाई पनि लाग्छ, मलाई पनि लाग्छ होइन। अब त्यो बेलामा दुःख भयो, गाह्रो भयो, आफ्नो ठाउँमा छ, त्यही पनि चलिरहेछ।
यति बेला यहाँहरू दुवैजनाले गाउनुभएको कुनै गीत सुन्न सक्छौँ?
अब एकल गीत गरौँ कि डुएट गीत गरौँ?
पहिले डुएट सुनौँ, त्यसपछि दाइको एकल पनि सुनौँ।
ए हुन्छ, कुन चाहिँ गीत गाउँ? कुनै बाटोमा गाउँ कि?
कुनै बाटोमा गाउँ
अब यो कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै। अहिले ऊ सेन्ट मेरी जान्छ, म जिबिएस जान्छु। आकाश त एउटै देख्छु तर धरती किन बेग्ला बेग्लै।
धरती किन बेग्ला बेग्लै,
अहिले हामी रेस्टुरेन्ट गर्दैनौँ कि, हामी सँगै बेला बेला त हुन्छ कार्यक्रम होइन, तर प्रायः जसो हामी गर्दैनौँ। र त्यो गीत ठ्याक्कै म्याच गरिरहेको छ। यो गीतका रचनाकार प्रकाश साइम दाजु हुनुहुन्छ, हजुर, शब्द र सङ्गीत चाहिँ न्यु बज्राचार्य दाजु हुनुहुन्छ है।
प्रकाश सायमीको शब्द। ए हजुर।
यो गीतको म्युजिक भिडियो पनि यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
वाह, कति सालमा रेकर्ड गर्नुभएको गीत हो यो?
यो चाहिँ हामीले सायद काठमाडौँ छोड्नुभन्दा पहिला त्यस्तै
भनेपछि 68तिर,
68, 67, 68तिर गऱ्यौँ होला हामीले।
67 68तिर गरे होला।
यहाँहरू विवाह पश्चात खासै त्यस्तो कुनै बाटो एक्ला एक्लै बेग्ला बेग्लै त्यति धेरै त बस्नु भएको छैन होला कि कस्तो छ?
होइन, त्यो पछिल्लो क्रम हो कि।
ए हजुर।
अब बेग्ला बेग्लै भन्दा नि त्यस्तो बेग्ला बेग्लै बस्नु परेको छैन भगवान्को कृपाले। अब काम गर्ने क्रममा दुईजना दुईतिर हुनु भनेको त अब
मैले भन्न खोजेको
अँ, त्यो त हो।
पहिला हामी अब डेला नपढ्नुमा सँगै हामीले सँगै गायौँ, जहाँ प्रोग्राम पनि सँगै।
डेलाबाट मात्रै हुन्थ्यो, सँगै गाइरहन्थ्यौँ।
र अहिले चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय अपर्च्युनिटीहरू सोलो पनि हुन्छ होइन। जस्तो जति बेला पनि उहाँ र म सँगै भयौँ भने जस्तो कुनै गीतको अपर्च्युनिटी आएछ भने पनि अब डुएट छ, अब उहाँलाई कतिपय मान्छेलाई अब रामभक्तजीसँग कुनै अन्य सिङ्गरको स्वर राख्न मन लागेको होला, कतिपय बेलामा चाहिँ मेरो भोकलसँग कुनै अन्य सिङ्गरहरूको राख्न मन लागेको, किनभने टेस्ट डिफ्रेन्ट हुन्छ नि त। रामभक्त र इतु मात्रै सुन्नुभन्दा एकचोटि अलिकति चेन्ज गरौँ भन्ने खालको हुन्छ होइन। त्यो बेलामा चाहिँ अब सँगै मात्रै हुँदाखेरि त्यो अपर्च्युनिटीहरू धेरै मिस हुन्छ। त्यो कारणले गर्दा जुन अब सेपरेट भएको नि भन्दाखेरि कामको प्रोफेसनल हिसाबले मात्रै हामी सेपरेट हौँ होइन, अब बस्ने त सँगै हो नि। त्यसले गर्दा नि अब त्यसलाई अलग त भन्न मिल्दैन, उहाँले चाहिँ गीतसँग मिलेछ अब काम
गीतसँग मिल्यो भन्ने कुरा खोजेको कि अहिलेको परिस्थितिमा।
यति बेला हामी गीत सुन्दा सुन्दै फेरि अर्को पनि गीत सुनौँ जस्तो लाग्यो। त्यो गीत चाहिँ दाइले आज यहाँहरूले एकअर्काको लागि चाहिँ कतिको गीत गाउने गर्नुहुन्छ
एकअर्काको लागि गीत त हामीले गायौँ नि, थुप्रै गीत गायौँ नि त।
गीतबाट? अब आज सुनौ कुनै गीत दाइले यति बेला भाउजूको लागि कुन गीत गाउनुहुन्छ?
अब भाउजूको लागि के गीत गाउनु त होला, सबै उसैलाई मात्रै गाइरहेको छु मैले। अब कुन गीत गाउनु हो? अब इतुजीको फरमाइसमा कुन चाहिँ गीत छ?
जुन भयो नि जहाँ भमर छ
प्रीतको गीत पनि राम्रै हुन्छ।
हुन्छ,
यो गीत चाहिँ प्रीतको गीत भन्ने गीत छ।
ए हजुर।
यो गीतका रचनाकार सुरेन्द्र, सङ्गीतकार चाहिँ हाम्रो नारायण ओलीजी हुनुहुन्छ।
ए हजुर।
यो गीत भिजुअल भएको छैन,
ए हजुर।
तर गीत चाहिँ राम्रो छ। हामी उहाँकै नारायण ओली दाजुको घरमै गएर उसले गीत मन पऱ्यो भनेर हामीले चयन एल्बम राखेको नि त। प्रीतको गीत गुन्जिन्छ कहाँ, सँगै भएर जाउँ त्यहाँ, म तिम्रो निम्ति तिमी मेरो निम्ति, बाँचिन्छ बाँकी जीवन जहाँ, बाँचिन्छ बाँकी जीवन जहाँ। यही नै हो, यो युगल हो। अब उसको लागि भनेर मैले गाइदिएको।
दाइ भाउजू हामीले अब जसरी देखिरहेको हुन्छौँ कार्यक्रमतिर पनि सँगै होइन, अब एउटै क्षेत्रमा हुनुहुन्छ, यहाँहरू बिच चाहिँ कहिलेकाहीँ त्यस्तो ठ्याक्क ठुक्क कतिको पर्छ?
ठ्याक्क ठुक्क खासै पर्दैन भन्नुपर्छ, किनभने ठ्याक्क ठुक्क पर्ने जोडी जस्तो मतलब अरूहरूको परिरहन्छ नि, तर एकदम त्यो एउटा कुरा भगवान्को कृपा भनौँ होइन, उहाँको र मेरो प्रायः ठ्याक्क ठुक्कै पर्दैन। किनभने मैले भने नि अब जस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एक्सेप्टेबल हुनुपर्छ रिलेसनसिप भने जस्तै। फर्स्टमा जस्तो भर्खर भर्खर विवाह हुँदाखेरि एकअर्काको बानी नबुझेको कारणले गर्दाखेरि कतिपय कुरा चित्त बुझ्थेन, अनि चित्त नबुझ्दा अलिकति मनमुटाव त्यस्तो हुन्थ्यो सुरुवाती रूपमा 1-2 महिना भनौँ 4-5 महिना। त्यसपछि उहाँले मलाई बुझ्दै जानुभयो, मैले उहाँलाई बुझ्दै गएँ, उहाँको बानी व्यवहार, अनि एकअर्काले हामीले एक्सेप्ट गर्न थाल्यौँ। अनि त्यसैमा हामीले एकदम इजी फिल, अनि त्यसले गर्दाखेरि भनौँ न हाम्रो खासै झगडा चाहिँ हुँदै हुँदैन।
किन नभएको थाहा छ तपाईँलाई?
किन दाइ?
अघि नै मैले भनिसकेँ नि त त्यो कुरा। म चाहिँ पिउँदिनँ, म तास खेल्दिनँ, होइन के कसो हो त्यो पोइन्ट हो कि होइन।
त्यो पोइन्ट पनि हो। हो, एकदमै सम्बन्धमा।
झगडाको बिउ भने त्यही हो नि, फेरि झगडाको बिउ त्यही हो। अनि अर्को भनेको एउटाले बोलिसकेपछि चुप बस्नुपर्छ, सुन्नुपर्छ। जब वाक युद्ध हुन्छ नि अनि त्यहाँ झगडा सुरु हुन्छ कि।
हो,
चुप बस्नु पऱ्यो कि, मैले बोलेन ऊ चुप बस्नु पऱ्यो। रिसाएको बेलामा हुन्छ नि, कहिलेकाहीँ टेन्सन भएको बेलामा, कामको धपडी भएको बेलामा, कहिलेकाहीँ कुरा नमिलेको बेलामा, कहिलेकाहीँ अभावको बेलामा त्यो हुन्छ। त्यो बेला चाहिँ अलिक समझदारी हुनुपर्छ।
समझदारी पनि भयो। अनि मेन भनेको उहाँको नसा भनेको सङ्गीत हो, सङ्गीतभन्दा उहाँको अरू कुनै नसा छैन होइन। त्यो कारणले गर्दाखेरि नसा भनेको नै सङ्गीत उहाँको।
नसा चाहिँ सङ्गीत हो, त्यो चाहिँ हो। म त्यही रमाउँछु।
त्यही आनन्द लाग्छ। त्यो आनन्दले गर्दा तपाईँ सामु जोडिरहेको छु यो कुराहरू।
दाइलाई आजसम्म 300-400 गीत गाइसक्नुभयो।
300 भनौँ, 300 भनौँ।
300 गीत गाइसक्नुभयो। त्यो मध्ये पनि होइन आफूले गरेको काम त आफूलाई त राम्रो लागि नै हाल्छ, श्रोता दर्शकले पनि धेरै नै रुचाइदिनु भएको नै छ।
हजुर,
त्यसमध्ये पनि आफूलाई मलाई यो चाहिँ हो है मेरो सबैभन्दा मलाई रामभक्त ज्यूजीज्यू भनेर चिनाउने र मलाई पनि यति नै मनपर्ने भन्ने त्यस्तो कुनै गीत छ दाइ?
अब गीत भनेको त सबै नै मनपर्छ, तर श्रोता दर्शकले मन पराउनु भएको थुप्रै गीत छन्।
हो,
त्यो मध्येमा नि रेडियो नेपालमा 2055 सालमा फर्स्ट भएको र कुनै पनि कार्यक्रममा जाँदाखेरि, कुनै गाउने कार्यक्रममा जाँदाखेरि अरू गीत गाएँ, त्यो गीत गाएन भने उहाँहरूले चाहिँ त्यो गीत रिक्वेस्ट गर्ने हुन्छ।
उडेर जुन,
त्यो गीतबाट मैले गाइनँ भने फेरि आज इन्टरभ्यूमा पनि त्यो गीत गाइनँ भने फेरि अपुरै होला जस्तो छ।
त्यो गीत त हामी सुन्नेवाला नै छौँ, उडेर जुन छुन्छु भन्दै
अब हजुरलाई कति सुनाम, आलापदेखि सुनाम कि स्थायीबाट सुनाम कि स्थायी मात्र सुनाम कि अन्तरा पनि सुनाउने?
दाइले जति सुनाउनुहुन्छ। मलाई त त्यो सुरुदेखि अन्तिमसम्म मनपर्छ, त्यो शब्द शब्द एकदम एकदमै मिठो लाग्छ।
शब्द शब्दमा डुब्न चाहनुहुन्छ?
हुन त म त्यो बच्चै बेलादेखि, त्यति बेला मलाई के थाहा होइन, त्यो शब्दको अर्थ के थाहा, भाव के थाहा, हिजो आज पनि मलाई मन परिरहने गीत हो क्या यो गीत। आज सुन्छौँ दाइले जति सुनाउनुहुन्छ।
हुन्छ। यस गीतका रचनाकार राजकुमार बगर, सङ्गीतकार बीबी अनुरागी र गीत दिपचन्दी तालमा रहेको छ, स्पेसली सी स्केलमा रहेको छ। अहिले म त्यो सी स्केल भन्दा नि अब आफ्नै स्केलमा गाउँछु है।
हुन्छ।
उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो जिउन भनी मुटु साटे झनै मरी गए, जिउन भनी मुटु साटे झनै मरी गए। जाडो छेक्न आगो फुके त्यसमै परी गए, त्यसमै परी गए, त्यसमै परी गए।
बगेर सागर पुग्छु भन्थे, तर बगरको ढुङ्गा सरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो हो Thank you, thank you.
धन्यवाद दाई, यो गीत चाहिँ यति धेरै मलाई मनपर्ने गीत आज प्रत्यक्ष दाईसँग भेट भएर कुराकानी गर्न पाएर सुन्न पाउँदा यति धेरै खुसी लाग्यो।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दाईले यो गीत गाइसकेपछि कहिलेकाहीँ तपाईँलाई साँच्चै त्यस्तो कुनै सिचुएसनमा गीतले भने जस्तै उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भयो जीवन छ नि शब्द, कहिलेकाहीँ त्यस्तो लाग्यो कि दाई कुनै कुनै समयमा?
त्यो समयमा हो, त्यो समय भनेको 53 सालतिर होइन, 52 सालतिर, त्यो समयमा पोखरै बस्थेँ नि त होइन। अब त्यो समयको पिरियडमा अब जीवनमा त्यस्तो घटनाहरू पनि घट्यो होला होइन। अब त्यो गीतले मलाई छोयो, त्यो गीतले मलाई छोएपछि मलाई नै पर्यो, मलाई नै परेपछि त्यो गाउँदा फिल आयो। म त्यो बेलामा सिकिरहेको पनि थिएँ, मैले भूपाली राग सिकिरहेको थिएँ यो गुरुसँग, लाक्पा लामा गुरुसँग। अनि भूपाली रागको त्यो राग सिकिरहँदाखेरि त्यो भूपाली रागको गीत गाउँदाखेरि त्यसमा आलाप थिएन,
ए
गीत मात्र थियो, आलाप थिएन। त्यो आलाप मैले बनाएको।
ए
आलाप चाहिँ मान्छेले सुन्छ, आलापै सुन्नु खोज्छ क्या। त्यो मलाई भूपाली रागमा ठ्याक्कै त्यो परेको हुनाले मैले त आफैले आलाप बनाएको थियो।
आलापले झन्
आलाप चाहिँ मैले आफैले बनाएँ, बिबिजीले गीत मात्र बनाएको पहिला। अनि त्यो एउटा संयोग भनौँ, त्यो कार्यक्रममा उहाँ कम्पिटिसनमा भाग लिन आउँदै हुनुहुन्थ्यो काठमाडौँमा। त्यो गीत सुनेँ मैले। त्यहाँ पछाडिपट्टि म यता प्र्याक्टिस गरिरहेको थिएँ, उता पछाडि प्र्याक्टिस भइरहेको थियो। त्यो गीत सुनेँ, अनि त्यो गीत सुनेपछि मलाई मन पऱ्यो, मन परेपछि म गाउँछु है भनेर भनेँ। अनि उहाँले गाइसकेपछि बिबिजीले गाउनुभयो काठमाडौँमा, केही पनि भएन। र पहिले मैले पछि 2055 सालमा रेडियो नेपालमा कम्पिटिसन भाग लिएँ। फर्स्ट हुन्छु भनेर होइन, आफ्नो प्रतिभा देखाउन मात्रै। तर संयोगले हामीले जित्यौँ। त्यसले पनि अहिले मलाई मात्रै होइन, सङ्गीतकार रचनाकारलाई पनि त्यही गीतले चिनाइरहेको छ। उहाँले जति नै सिर्जना गरे पनि, हामीले जति नै सिर्जना गरे पनि, जति नै गाए पनि यही गीतै भन्छ कि। पछाडि गीत थुप्रै राम्रा गीतहरू पनि छन्, नभएको होइन, तर यही गीत नै खोज्छन् कि।
ओ चिनाउने गीत।
त्यो बेला के थियो, रेडियो नेपाल थियो, नेपाल टेलिभिजन थियो, अरू त थिएन। त्यो भएको हुनाले हामी भाग्यमानी सोच्छौँ। अहिले पछि कति कम्पिटिसन भइरहेको हुन्छ त्यहाँ, तर रेडियो नेपालमा फर्स्ट भएको गीत चर्चामा गीत नै यही हो। धेरैको चर्चामा गीतहरू फर्स्ट त्यो चर्चामा आएको छैन कि फर्स्ट भएको गीत पनि। यो चाहिँ म चाहिँ भाग्यमानी ठान्छु आफूलाई। मलाई कुनै समयमा तपाईँले गाउनुभएको छ, एउटा गीत पनि चर्चामा छैन भनेर कसैले भन्थ्यो कि म नाम भन्दिनँ है। अनि चर्चामा भएपछि अब उहाँले केही पनि भन्नुहुन्न।
यति धेरै गीत गाइसक्दै गर्दा, सङ्गीत क्षेत्रमा लाग्दै गर्दा दुवैजना सँगै हुनुहुन्छ अहिलेसम्म पनि। अहिलेको पुस्ताहरूमा कतिपयले भनिरहनु भएको हुन्छ होइन, छोटो समयमा फल खोज्ने कि निरन्तरता कमी भयो हो कि जस्तो यहाँहरूलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आउने सङ्गीत क्षेत्रमा लागेर केही नहुने रहेछ, अब कुरो पैसाको पनि आउँछ होइन, आर्थिक कुरो पनि आउँछ, अनि अब यो क्षेत्रमा लागेर भविष्य नहुने रहेछ, अब छोडिदिने भन्नेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्वाभाविक स्वाभाविक।
उहाँहरूलाई चाहिँ जस्तो सिक्ने क्रममा पनि भनौँ न, फर्स्टमा म सिक्ने कुरालाई ल्याउँछु यसमा। जस्तो सङ्गीत एकैचोटि उनीहरू के हुन्छ भने एकदमै एक्सपेक्टेसन लिएर आएको हुन्छ स्टुडेन्टहरू।
एक्सपेक्टेसन हाई।
जस्तो एक हप्ता सिकेर म एकदम राम्रो गाउँछु, एक हप्ता म म्युजिक बजाएर प्र्याक्टिस गरेर एकदम राम्रो गिटारिस्ट बन्छु, एक हप्तामा म किबोर्ड बजाएर एकदम राम्रो सिकेर एकदम राम्रो किबोर्डिस्ट बन्छु, त्यो सोच लिएर आउनुहुन्छ धेरै स्टुडेन्टहरू। त्यो हिसाबले चाहिँ म पहिला नै स्टुडेन्टहरूलाई चाहिँ एकदमै क्लियरली मैले भनेको हुन्छु होइन, किनभने सङ्गीत भनेको साधना हो। अहिले त हामी सिकेर पनि अझै पनि नसिके जस्तै छौँ, अझै सिक्नु पनि धेरै छ जस्तो हामीलाई फिल हुन्छ। र यो क्षेत्रमा जब डुबिन्छ नि तब त स्टुडेन्टहरूले बुझ्नु पनि हुन्छ। अब यो क्षेत्रमा लाग्ने स्टार्टिङै स्टुडेन्ट फेजबाटै हो नि गीत सङ्गीतमा त। अब यसमा चाहिँ कतिपयजना थाकेर एक दुई महिना आएर जाने पनि हुन्छ। जस्तो क्लासमा आयो, हामी पहिला के गर्थ्यौँ भने सिक्ने क्रममा पनि गुरुले त्यो बेलामा चाहिँ अब जस्तो अहिलेको जस्तो सेपरेट सेपरेट भोकलको लागि सेपरेट, त्यो सेपरेट सेपरेट हुन्थेन, अथवा यो ग्रुपको लागि सेपरेट, त्यो अर्को ग्रुपको लागि सेपरेट हुन्थेन क्लासहरू। एकै ठाउँमा यो एकातिर हाम्रो ग्रुप हुन्थ्यो, एकातिर अर्को ग्रुप हुन्थ्यो। गुरुले आएर ल यो सिक्नुहोस्, यो गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एकछिनपछि म आउँछु भनेर अर्को ग्रुपलाई सिकाउनु जानुहुन्थ्यो। हामी सेल्फ प्र्याक्टिस गर्थ्यौँ, त्यो प्र्याक्टिसले हो हामीलाई बनाएको होइन। अब अहिलेको स्टुडेन्ट के भने स्टुडेन्टले प्र्याक्टिस गर्नु छैन, हामी टिचरै कराएको कराई गएको गएकै गर्नुपर्छ, एनर्जी लस के। अब त्यो जबसम्म आफूमा त्यो फिल आउँदैन नि, हो मैले यो हामीले त वे देखाउने हो होइन स्टुडेन्टहरूलाई, यो टाइपले जाने, यसरी गर्ने, यो रियाज गर्ने भनेर। मेहनत त उनीहरूले गर्नुपर्ने हो, चाहे गिटार होस्, चाहे तबला होस्, चाहे भोकल होस् होइन, किबोर्ड किन नहोस्, प्र्याक्टिस त उनीहरूले नै गर्नुपर्ने हो नि त। समय निकाल्ने उनीहरूले, आफ्नो सेल्फ प्र्याक्टिस हुनुपऱ्यो। अनि त्यो गर्दाखेरि अब कतिपयहरू छिटो अरेस खाएर जाने पनि हुन्छ भने कतिपय त्यसमा चाहिँ हो अब मैले गर्नुपर्छ भनेर त्यो बाहिर राम्रो निखारेर निस्केन भनेको एक दुईजना मात्रै हुन्छ। मेन भनेको चाहिँ सङ्गीतलाई बुझ्नु पऱ्यो। मैले अहिलेको जेनेरेसनलाई त्यही भन्न चाहन्छु, यो क्षेत्रमा आउनको लागि एकछिन आएर डुबुल्की मारेर म एकैचोटि राम्रो सिङ्गर बन्छु भन्ने सोच लिएर होइन कि यसमा म सिक्न आउने हो होइन। सङ्गीत भनेको हामीले जति गर्दै जान्छ सिक्दै जाने हो। सङ्गत हुन्छ, कहिले सङ्गत भनेको कहिले आफूभन्दा जुनियरसँग पनि सिक्नुपर्ने हुन्छ, कहिले सिनियरसँग पनि सिक्नुपर्ने हुन्छ। सङ्गत हो नि यो त, सङ्गीत भनेको अपडेटेड पनि हुनुपर्छ हामी होइन। अब जस्तो जेनेरेसन वाइज हामीले एक थरीको गीत गाइरहेका हुन्छौँ हाम्रो जेनेरेसनमा, अहिलेको जेनेरेसन अनुसार अहिलेको न्यू जेनेरेसनमा फेरि नयाँपन हुन्छ, त्यो पनि अपडेट हुनुपऱ्यो, उहाँहरूसँग हामीले सिक्नु पऱ्यो होइन। त्यो सिक्दै जाने, हामीले सङ्गीतमा चाहिँ नाम कमाउने भन्दा पनि सिक्ने, आफूलाई सेटिस्फाई। सङ्गीतको परिभाषै त्यही छ नि, स्वर लय तालबाट आफ्नो फिलिङ्सहरूलाई बाहिर निकाल्ने, आफू पनि आनन्दित हुने, अरूलाई पनि आनन्दित गर्ने होइन। सङ्गीत भनेको त्यो हो। त्यो फिलिङ्स लिएर आउनु पऱ्यो, सङ्गीतलाई बुझ्नु पऱ्यो। सङ्गीतमा चाहिँ अगाडि बढ्नको लागि हामीले सिक्नुपर्छ। र त्यो भनेको नाम, इज्जत, सोहरत भनेको यो चिज भनेको समयले आफै दिँदै जान्छ आफ्नो मेहनत अनुसार चाहिँ। त्यही नै हो अहिलेको जेनेरेसनलाई भन्ने कुरा चाहिँ मेरो तर्फबाट।
जस्तो अहिलेसम्ममा आउँदै गर्दा सङ्गीत र जीवनको कुरा गरौँ, सङ्गीत र जीवनलाई कसरी लिनुहुन्छ?
सङ्गीत र जीवन भनेको त एकअर्काको परिपूरकै हो होइन। सङ्गीत बिना अब सङ्गीत भनेको त अब हाम्रो सास भनिन्छ नि, जुन सास प्रश्वासदेखि लिएर हामीले निक्ल्ने आवाज सबै सङ्गीतै हो नि। एक हिसाबले एउटा भाइब्रेसनबाट सङ्गीतको उत्पन्न हुन्छ, स्वरको उत्पन्न हुन्छ। जुन हामीले नियमित रेगुलर सास प्रश्वास लिइरहेका छौँ त्यो पनि एउटा सङ्गीत हो होइन। त्यो टाइमिङमा गइरहेको हुन्छ। त्यसै गरी अब आवाज जुन निस्किरहेको हुन्छ त्यो पनि सङ्गीतै हो। र यो भनेको एकअर्कामा हामी डिपेन्डेन्ट हुन्छौँ। र सङ्गीतले गर्दाखेरि एकदमै जुन अब रिफ्रेसमेन्ट भनौँ, जस्तो अब यो रुख बिरुवाहरू पनि तपाईँले हेर्नुहुन्छ होइन, कतिपय ठाउँमा अब जुन ठाउँमा सङ्गीत हुन्छ एकदम राम्रोसँग फैलिएको हुन्छ होइन। त्यो टाइपले चाहिँ अब सङ्गीत भनेको एकअर्का, सङ्गीत र जीवन भनेको एक आपसमा चाहिँ एकदमै नभई नहुने। अब बिहान उठ्न साथ हामी भजन कीर्तन गर्छौँ, त्यो पनि सङ्गीत हुन्छ होइन। अब पछि चाहिँ अब कुनै रमाइलो क्षणहरू भयो, इन्जोय गर्छौँ हामी, त्यो बेलामा नाच्ने गाउने तडक भडक जेमा पनि सङ्गीतै हो नि, जेमा पनि एक आपसमा जुन अब मैले भने सास प्रश्वासै सङ्गीत हो भन्छौँ नि हामीले, एक आपसमा त्यो छँदैछ। त्यसको अलावा पनि विभिन्न हाम्रो चाडपर्व विभिन्न पनि कुनै कल्चरहरू हुन्छ, त्यसमा पनि सङ्गीत नभई हुँदैन। त्यसै कारणले यो एक आपसमा चाहिने चिजै हो जस्तो मलाई लाग्छ।
यहाँले अहिलेसम्म गाउनुभएको गीतहरू थुप्रै मध्ये पनि जस्तो दाइलाई सोधेँ अघि मैले, हजुरलाई पनि ए त्यो ज्योतिज्यू भनेर चिनाउने गीत मलाई यो हो जस्तो लाग्छ भन्ने लागेको कुन छ?
मलाई चिनाउने भनेको डुएट सङबाटै हो। फर्स्टमा हिस्ट एफएम अवार्ड प्राप्त गरेको सङ चाहिँ त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्।
सुनौ न केही अंश हामी।
हुन्छ। त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्। आदरणीय दाजु प्रकाश सामीको शब्द र त्यसै गरी अनिल साईको सङ्गीतमा रहेको यो गीत हाम्रो फर्स्ट एल्बम चयन एल्बमको गीत रहेको छ, जुन हिर्साफ अवार्ड पनि प्राप्त गर्न जसले नै युगल जोडीमा हामीलाई चिनाएको गीत नै यो रहेको छ।
भाउजूलाई त सोधेँ मैले, दाइलाई यहाँको दृष्टिकोणमा चाहिँ सङ्गीत र जीवनलाई कसरी लिनुहुन्छ दाइ?
सङ्गीत जन्मन साथ बच्चा च्याँ कराउँछ, त्यो सङ्गीत हो। सुरुवाती सङ्गीतबाट आयो।
हो।
अनि त्यो आवाज आइसकेपछि अब त्यो आवाजले मात्र हुँदैन, सङ्गीतमै गर्न त सङ्गीत सिक्नु पऱ्यो नि त। अब त्यो सङ्गीत सिकेर त्यो सुरलाई मिलाउनु पऱ्यो, त्यो पनि जीवनै हो। तपाईँको जन्मदा, विवाह हुँदा, मर्दा सबै सङ्गीतमै हुन्छ होइन। मर्दा पनि त्यहाँ सङ्गीतका धुनहरू बजिरहेका हुन्छन्, जुन के हुन्छ त एकदम स्याड हुन्छ सङ्गीत। र रमाइलोको बेलामा रमाइलो गीतहरू, रमाइलो सङ्गीतहरू हुन्छ। जीवन र सङ्गीतसँग जोडियो होइन। तपाईँको भात खुलाउँदाखेरि त्यहाँ पनि सङ्गीतै जोडियो, म्युजिकै बजाउनु पर्ने हुन्छ। विवाह गर्दा पनि म्युजिकै भयो। जीवन त्यो सङ्गीतसँग जोडिएको हुन्छ। सङ्गीत बिना त मान्छे बाँच्नै सक्दैन। सङ्गीत छैन भने त संसारै छैन। तपाईँ सङ्गीत बिना यो गर्छु भन्यो भने तपाईँ लड्नुहुन्छ। खाना पनि सङ्गीतमै खानुपर्छ, टाइमिङमै खानुपर्छ। तपाईँ हिँड्दा पनि टाइमिङमै हिँड्नुपर्छ, नत्र यताउता भयो भने लड्नुहुन्छ। अब सङ्गीत भन्ने त यस्तो चिज हो कि यो सारा ब्रह्माण्ड नै सङ्गीत हो। सङ्गीत हामी अहिले बोलिरहेको छौँ, सङ्गीत हो। यो आवाज आएन भने त सङ्गीत कसरी गरिन्छ र? हामी बोलिरहेको छौँ नि ब्रह्मनाद, हामी चाहिँ यो जुन बोलिरहेको छौँ पनि सङ्गीतमै बोलिरहेको छ। मिलाएर बोल्नु पऱ्यो नि त, जे पाए त्यो बोल्दा भएन। त्यो सङ्गीतको सुर तालमै मिलाएर बोल्नुपर्छ। त्यही भएर जीवन र सङ्गीत भनेको अति आवश्यक चिज हो। कतिपय मान्छेलाई मैले हार्मोनियम बजाइराख्दाखेरि एकजना दाई के ट्याट्या टुटु बजाएको भन्नुभयो, मलाई त्यो याद आउँछ कि मलाई भर्खर सिक्दाखेरि के अब उहाँलाई सङ्गीतै मन पर्दैन, मैले के भनौँ, सिक्ने बेला त राम्रो हुँदैन नि त। मलाई त्यो एकदम झलझली याद आउँछ कि है। अब हामी त अब लेखेर आएको भनौँ न, भगवान्ले यसरी सङ्गीतमा लाग, यसरी गरेर खा भनेर भगवान्ले पठाएको हो नि त हामीलाई त। त्यही भएर हामीलाई चाहिँ सङ्गीत र जीवन, सङ्गीत बिना हामी अपुरो छौँ। रामभक्त जोइजू भनेको यदि सङ्गीत नभए भए हामी चिनिन्थेनौँ, तपाईँले बोलाउनु हुन्थेन, हामी यहाँ तपाईँसँग भेट पनि हुन्थेन। सबै सङ्गीतको मार्फत भेट भइरहेछौँ। यदुजी पनि सङ्गीतको मार्फत भेट भइरहेको छ। यो सङ्गीत भन्ने चिजले सबैलाई भेटाइरहेको छ। छिन्नलता पुरस्कार पनि सङ्गीतबाट भेट भएको होइन। त्यही भएर जीवन सङ्गीत भनेको एकदमै अपरिहार्य छ। जो योबाट छुट्याएर छुट्याएर बस्न खोज्छ नि, त्यो चाहिँ मानव होइन, मान्छे नै होइन कि, मलाई त्यस्तो लाग्छ।
प्राणी होइन,
प्राणी होइन। प्राणी भनेको त अब जीवनसँग अब सङ्गीत त जोडेकै हुन्छ नि त। जसलाई सङ्गीत मन पर्दैन नि त्यो प्राणी नै होइन, मलाई त्यस्तो लाग्छ।
ढुकढुकी भयो।
त्यही भएर जीवन र सङ्गीतको एक आपसमा मेल चाहिँ छ नै।
भइरहेकै हुन्छ।
हजुर,
अनि दाइ मैले अघि पनि कुरा गरेँ अर्को गीत जस्तो केबर मागी फर्क्यौ, यो गीत कति सालतिर रेकर्ड भएको शब्द?
त्यो 2055 सालमा फर्स्ट भइसकेपछि म नारायण दाईले मलाई यो गीत गाउनको लागि बोलाउनु भयो।
हजुर, दाइले भन्दै हुनुहुन्थ्यो कि अघि यो गीत त्यति धेरै मैले सोचेको थिइनँ त्यस्तो होला भन्ने।
मैले सोचेको थिएन, मैले त्यस्तो होला भनेर त्यति चल्ला भन्ने सोचेको नभयो कि मलाई खासै मलाई अब हुन्छ नि, अब उडेर जुन जुन अब त्यो हिसाबले गाएँ नि मैले, अब त्यो अनुसार नचल्ला भनेर सोचेको थिएँ मैले।
हजुर।
अनि त्यो के भयो भन्दा त्यसको पनि कहानी छ है फेरि एउटा, फेरि कहानी भन्दै गयो भने लम्बिन्छ क्या।
त्यसको पनि छुट्टै कहानी छ क्या फेरि है।
कस्तो कहानी दाइ?
केबर मागी रेकर्ड गरेर आयौँ सुरुमा एकदम मोटो भोइसले होइन, अनि इतुजीलाई सुनाएँ मैले।
ए हजुर।
यो चाहिँ विवाह पश्चात हो, 60 सालपछि
60 सालपछि हो कि विवाह पश्चात, 60 सालमा हो, हामी 60 सालमा रेकर्ड भएको विवाहपछि।
केबर मागी चाहिँ?
अनि त्यसपछि के भयो भन्दाखेरि गीत रेकर्ड गरेर आइसकेपछि कतिपयले के भन्यो भने त्यो गीतको आवाज चाहिँ उडेर जुन जस्तो आवाज आएन भन्ने कुरो आयो कि। यो मैले जहाँ पनि भन्छु कि इन्टरभ्यूहरूमा जहाँ पनि यही सोधिरहेको हुन्छ, अनि त्यो मलाई उकाउन मन लाग्छ क्या त्यही कुराहरू।
ए ए हजुर।
फर्स्टमा चाहिँ उहाँले चाहिँ एकदमै त्यही उडेर जुनको जस्तो एकदम कडक भोइसमै गाउनुभयो उहाँले यो केबर मागी।
स्वरमा अलि मोटो स्वरमा
अनि त्यसपछि त्यो मिठो मलाई चाहिँ स्पेसली मिठो लागेन होइन।
ए हजुर।
अनि उहाँलाई के भन्यो भने अब केबर मागी फर्क्यौ भन, उडेर जुन भनेको त एउटा चिच्याहाट एकदम उडेर जुन सुन्छु भन्थेँ मैले पाइनँ भनेर एकदम त्यो फिल गरेको हो नि त होइन। त्यही भएर त्यसमा त्यो अलिक कडक भोइस अनि चिच्याएको साउन्ड चाहिँ आउनुपर्छ होइन। तर यो केबर मागी भन्ने सङ भनेको त एउटा आफ्नो मायालाई प्रेमिकालाई होइन अथवा आफ्नो वाइफलाई केबर मागी फर्क्यौ त्यो एउटा हुन्छ नि, वाइफलाई जे भन्छ
मायालुलाई, प्रेमिकालाई, वाइफलाई त होइन, वाइफलाई चाहिँ होइन, त्यो विवाह
प्रेमिकालाई।
आफूले माया मन पराएको मान्छेलाई भनौँ न केबर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित भनेर भनेछ होइन।
नभएको मन पराएको केटीलाई
त्यो वर्ड भन्दाखेरि आफ्नो वाइफ अथवा आफ्नो प्रेमिकासँग त्यो चिच्याएको स्वरले बोल्नुभन्दा त्यो अलिकति जसले पनि अब जुन पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड होस् होइन, हस्बेन्ड वाइफ होस्, उनीहरू मायामा बोल्दाखेरि मिठो हुन्छ नि वर्ड त, त्यो बोली त मिठो हुनु पऱ्यो नि।
नरम मिठो भाषाले।
अनि केबर मागी त्यो टाइप के अरे भनेर त भएन। अनि मैले उहाँलाई त्यो भने यो चाहिँ अलिक यसरी गाउनुभन्दा अलिक सफ्ट भोकलमा, किनभने यो त गर्लफ्रेन्डलाई भनेको वर्ड हो नि त, अलिक सफ्ट भोकलमा गाउनुहोस् न भनेर भने। किनभने उहाँको हरेक प्याटर्नको टोन मलाई थाहा थियो कि, किनभने गजलमा गाउँदाखेरि डिफ्रेन्ट टोनमा उहाँले गाउनुहुन्थ्यो। जसको गीत अब जगजित सिंहको गाउँदा होइन, नारायण गोपालको गाउँदा, भक्तराजका गीतहरू गाउँदाखेरि उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट उहाँहरूको नै टोनमा अथवा उहाँहरूकै त्यो फिलमा गाउँदाखेरि मलाई थाहा थियो उहाँमा त्यो खुबी छ भनेर होइन। त्यो कारणले अब उहाँको खुबी भनेको त उडेर जुन मात्रै, अरू श्रोताहरूले त दर्शक श्रोताहरूले त उडेर जुनको खुबी मात्रै देख्नुभएको थियो होइन, उहाँको त्यो खुबी पनि देखाउनु पऱ्यो नि। टोन भनेको त त्यो गीत अनुसार हो नि त हाम्रो भोकल टोन जाने त। अनि मैले उहाँलाई त्यो भनेपछि अनि उहाँले सफ्ट भोकलमा गाउनुभयो। गाउँदाखेरि सुरुवाती रूपमा रामभक्त जोशीजीको त्यो उडेर जुनवाला टोन आएन भन्ने कुरा पनि आयो। अनि सुरु सुरुमा त उहाँलाई पनि अलिकति त्यो फिल भयो होला मैले त्यो टोनमा गाइनँ भनेर, तर पछि त्यही हिट भइदियो।
हो।
किनभने उहाँले उडेर जुनको टोनमा गाइदिएको भए त्यो हिटमा हुन्थेन जहाँसम्म मलाई लाग्छ, किनभने त्यो खोजेको गीतले त्यो टोन खोजेको थिएन नि त। अनि उहाँले चाहिँ त्यो सफ्ट टोनमा गाउनुभयो, अहिले सबैले त्यही मन पराउनु भयो। अहिले धेरैले मन पराउने गीतमा सायद कतिपयलाई त उडेर जुन भन्ने गीत पनि थाहा छैन, तर केबर मागी भन्ने गीत चाहिँ थाहा छ। मैले धेरैजना त्यो पनि भेटेको छु होइन, केबर मागी भन्ने गीत थाहा भएको दर्शक श्रोताहरू हुनुहुन्छ होइन। भनेपछि जस त्यो उहाँले त्यसरी गाएको भएर नै होला।
त्यो गीत अहिले हामी सुनौँ न दाइ।
यो गीत चाहिँ नि, यो गीतको फेरि अलिकति एउटा कहानी छ है फेरि। यो गीत चाहिँ नि हाम्रो रमेश सरले, रमेश पौडेलले पहिल्यै कसैलाई गाउन लगाएर फर्स्ट भइसकेको रहेछ कि, शब्द फर्स्ट भइसकेको रहेछ, गीतमा फर्स्ट होइन कि।
ए ए हजुर।
भइसकेपछि त्यो गीत चाहिँ नारायण दाइले लिनुभयो रहेछ। त्यो कुरा मैले सुन्नमा आयो कि फिल्ममा राख्ने भनेर। पछि त्यत्तिकै भएर नि मलाई गाउन लगायो त्यो गीत। अनि मैले चाहिँ त्यो गाएपछि राम्रो भयो, चल्यो। अनि रमेश पौडेल जो गीतका लेखक हुनुहुन्छ उहाँ नि खुसी हुनुभयो। त्यो जस ओजेला पऱ्यो नि त्यो गीत चर्चामा आयो नि। अनि त्यो गीत त्यो बेलामा तपाईँको सिडीको जमाना थिएन, अडियोको जमाना थियो।
ए अँ।
प्रीति एल्बममा सुरुमै नम्बर 1 मा राखेको थियो। अनि त्यो भएको हुनाले त्यो गीत चाहिँ नि जस श्रोता दर्शकले मन पराइदिनु भयो र त्यो गीत चाहिँ नि उड्यो जुनपछि के बर मागी नै भन्छन् श्रोता दर्शकले पनि। त्यो गीत प्रस्तुत गर्न चाहन्छु। के बर मागी फर्क्यौ भन, तिमीले पुज्ने देवतासित, दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित, के बर मागे फर्क्यौ भन, तिमीले पुज्ने देवतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। धन्यवाद।
कस्तो मिठो गीत छ यो गीत। अहिले जस्तो कि गीतहरूको यो पनि रिमेक भर्जन भएको छ नि त अहिले पर।
रिमेक भर्सनमा हाम्रो निशान भाइले गाएको छ,
दाइलाई यो चाहिँ कस्तो लाग्छ पछिल्लो समयमा पुरानो गीतहरू, पुरानो यो जुन अगाडिको गीतहरू, मिठो मिठो गीतहरूलाई लिएर होइन, चलेको गीतहरूलाई लिएर रिमेक भर्जन निकाल्ने चाहिँ अहिले एउटा ट्रेन्ड जस्तो पनि बसिरहेको छ, किनभने पुरानो स्रष्टाहरूको नयाँ स्रष्टाहरूले रि-रेकर्ड गर्ने, त्यसलाई रिमेक गर्ने चलिरहेको छ।
बुझेँ। गाउने।
यो चाहिँ दाइलाई कस्तो लाग्छ, यसले गर्दा पुरानो स्रष्टाहरूलाई कतै कहीँ?
तर मलाई त के लाग्छ भने नि, त्यो भनेको पुरानो स्रष्टालाई मार्नु हो, त्यो भनेको पुरानो स्रष्टालाई चित्त दुखाउनु हो। यदि जिउँदो छ भने पुरानो स्रष्टालाई मारेर नयाँ स्रष्टालाई दिनु भनेको पुरानो स्रष्टालाई हराउनु हो। त्यो त कोही पनि चाहँदैन नि त, आफ्नो गीत अरूले गाएको छैन, कसैले चाहँदैन। म के भन्छु भने यदि गाउनु छ भने नयाँ गीत बनाएर गाउनु।
हो।
अर्काले ठिक्क पारेको गीत, अर्काले ठिक्क बनाएर पकाएको भात किन खाने, आफैले पकाएर खानु पऱ्यो नि। उसले त्यत्रो मेहनत गरेर बनाएको गीत होइन, त्यत्रो दुःख गरेर गाएको गीत अर्काले गाउँदा जसलाई पनि चित्त दुख्छ। अहिले त के छ, अनुमति पनि लिँदैन,
यतिसम्म कि कतिजनाले भनिरहनु भएको हुन्छ पुरानो सिङ्गरलाई मेन्सनसम्म गरिँदैन भनेर।
मेन्सन नाम पनि दिएको हुँदैन। अनि त्यो कुरा थाहा पाइसकेपछि कस्तो लाग्छ भने, मेरो उडेर जुन गाएपछि, मैले गाएपछि कुन दिदीले गाउनुभयो मलाई सोधिएन।
ए
मेल भर्सनमा गाइसकेपछि फिमेल भर्सनमा उहाँहरू रचनाकार सङ्गीतकार मिलेर दिनुभयो, तर मलाई त सोध्नु पर्थ्यो नि यो गीत चाहिँ उहाँलाई दिँदैछु भनेर। अन्नपूर्णमा बजेपछि थाहा भयो यो गीत बन्द गराउनुपर्छ भन्ने हामीले अठोट गऱ्यौँ, अनुमति लिनु पऱ्यो नि त भन्ने सोच भयो। तर के रहेछ भने रचनाकार सङ्गीतकारले गायकसँग अनुमति लिनु पर्दैन। गीत चलाउने बेलामा गायक खटिएर चर्चामा ल्याउने अनि मोज गर्ने बेला के गर्ने, उनीहरूले मोज गर्ने। त्यो चाहिँ मलाई मन पर्दैन। किन भन्दाखेरि कुनै पनि स्रष्टाले मेहनत गरेर त्यत्रो दुःख गरेर गाएर त्यो गीत चलाएको हो नि त। त्यसो भने त सङ्गीतकार आफैले गाए हुन्थ्यो, रचनाकार आफैले गाए हुन्थ्यो त किन गायकलाई गाउन लाउनु पर्यो, होइन र?
हो
सङ्गीतकार आफै गाए हुन्छ नि, किन गायकलाई गाउनु पर्यो? मलाई त्यस्तो लाग्छ।
अब मेल भर्सनको सङलाई अब दिदीले गाउनु भनेको त त्यो एउटा राम्रो पनि कुरा हो, पोजिटिभ वेमा हेर्दाखेरि चाहिँ होइन।
पोजिटिभ वे त छँदैछ, तर एउटा सुझाव त, एउटा सल्लाह त हुनु पऱ्यो नि।
होइन, मैले भन्दैछु हजुर, सल्लाह हो त्यो,
हो,
मैले
मैले पनि
त्यो चाहिँ हुनु पर्यो,
दिन्न भन्ने कुरो हुन्न नि,
त्यही भन्न खोजेँ।
क्रेडिट हुनु पर्यो।
क्रेडिट हुनु पऱ्यो नि। ए तपाईँको त फलानाले गाएर चाहिँ अरूबाट सुन्नु पर्दाखेरि कस्तो नराम्रो लाग्छ भन्नु न।
अब दिदी जस्तो वरिष्ठ कलाकारले उहाँको गीत गाउनु भनेको त एउटा सम्मान पनि हो एक हिसाबले होइन, राम्रो हो।
हामीलाई त राम्रै हो, तर मैले भन्न खोजेको
तर त्यही हो, उहाँले चाहिँ अब उहाँलाई पनि जानकारी गराएको भए,
जानकारी गराएको भए राम्रो
हो
अरूबाट सुन्न नपरेको भए उहाँको चित्त दुख्ने ठाउँ हुन्थेन।
हुन्थ्यो। अनि सुन्नु न,
अनि अर्को कुरा भनेको जस्तो अब मैले नै भन्छु उहाँको फिलिङ्सलाई होइन, जस्तो अब केवर मागी गीत छ, अब उहाँले भन्नुभयो नि जीवित हुँदा हुँदा मलाई पनि त्यो सही लाग्दैन, किनभने जस्तो अब कुनै कलाकारको मृत्यु पश्चात होइन, अब श्रद्धाञ्जली स्वरूप उहाँलाई श्रद्धाञ्जली स्वरूप यो एल्बम निकाल्छु, जस्तो लता मङ्गेशकरले नि श्रद्धाञ्जली स्वरूप मान्न दिएको को गीतहरूलाई कस्तो राम्रो टाइपले श्रद्धाञ्जली भनेर एल्बमै निकाल्नु भयो होइन।
हो
त्यो टाइपले चाहिँ निकाल्नु भनेको राम्रो हो, उहाँलाई त्यो जहाँ चाहिँ ओरिजिनल स्रष्टाको नाम मेन्सन हुनु पर्यो होइन। तर अब जीवित हुँदा हुँदा उहाँको गीत, यो गीत उसले गाएर हिट भएन, म अर्को सिङ्गरलाई अहिलेको जेनेरेसन हिट एकदम भाइरल बनाउँछु भन्ने सोचले दिनु भनेको त्यो चाहिँ एकदम रङ हो। तब त त्यो मध्ये उहाँको केवर मागी भन्ने सङ चाहिँ त एकदमै चलेको गीत हो नि होइन।
हो
अनि त्यो गीत चाहिँ अब फिल्ममा राख्यो भने त्यति चल्न
हो हो।
सकेन। एउटा कुरा जुन फिल उहाँले फिलमा गाउनुभएको छ, जुन फिल ओरिजिनलमा छ। अब निशान भाइ पनि एकदम राम्रो सिङ्गर हो होइन, उहाँ एकदम माझिएको, एकदम राम्रो सिकेको सिङ्गर हुनुहुन्छ।
यो रिमेकमा गर्दै गर्दा चाहिँ दाइलाई कुनै जानकारी भयो कि भएन?
मैले अचानक फेसबुकमा देखेँ, केवर मागी फर्क्यो भन, रचना फलाना, सङ्गीत फलाना, स्वर फलाना भनेर आएपछि त अनि कस्तो हुन्छ भन्नु त डाइरेक्ट त्यो त चोट त पर्छ नि।
ओहो,
पछिल्लो जेनेरेसनले कस्तो देख्छ भने ओरिजिनल सिङ्गरलाई देख्दैन, किनभने उहाँहरूलाई थाहा हुँदैन नि त। जुन श्रोताहरू हुनुहुन्छ नि, जस्तो अब तिमीले त होइन भन्ने गीत यो ओरिजिनल स्रष्टाको नाम लिँदैनन् अहिलेको जेनेरेसनले, गाउँछन् उनीहरूले तिमीले त होइन भने स्कुलहरूमा पनि बच्चाहरूले गाउँछन्, तर ओरिजिनल स्रष्टाको नामै मेन्सन गरेको न होइन, ए कान्छा ठट्टैमा भनेर गाउँछन् उनीहरूले। अनि हेर न हेर कान्छा गाउँछन्, अहिलेको जुन रिमेक भएर निस्किरहेको छ त्यो भर्सन गाउँछन् उनीहरूले। तर यो गीत यसको भनेर जुन रिमेक भर्सन गर्नेको नाम लिएर गाउँदाखेरि त अब हामी कलाकारहरूलाई त मनमा लाग्छ नि, किनभने हामीलाई त थाहा हुन्छ ओरिजिनल स्रष्टाको नाम चाहिँ मेन्सन गरिएको हुनुपर्छ र एकदमै क्लियरली मेन्सन गरेको हुन्छ।
जो ओरिजिनल हो।
न्यू जेनेरेसनलाई पनि थाहा हुनु पऱ्यो क्या यो गीत यसले गाएको भनेर होइन। त्यो चाहिँ त्यो राम्रो भयो भने त एउटा भने त्यो स्रष्टाको गीतहरू जोगिनु हो। अनि अर्को कुरा भनेको त्यो रेडिमेड गीतलाई मात्रै गरेर आफू हिट हुनुभन्दा बरु त्यो टाइपको गीत मेहनत त्यति नै मेहनत गरौँ न, किनभने त्यो बेलामा त रेडियो नेपालमा तपाईँलाई थाहा छ रेकर्ड गर्ने भनेको कुरा एकदम सिम्पल कुरा थिएन नि होइन। एउटा इन्स्ट्रुमेन्ट बजाउनेले अब अहिलेको जस्तो एकदम एरेन्ज गरेर अब टुक्रा टुक्रा रेकर्ड गर्ने चलन होइन त्यो भनेको होइन। त्यति मेहनत गरेको गायकले पनि मेहनत गर्नुपर्ने, अब म्युजिसियनहरूले पनि मेहनत गर्नुपर्ने हो, वान टेक ओके गर्नुपर्ने। त्यो टाइपले रेकर्ड गरेको गीत कति मेहनत गरेको, कति माझिएको सिङ्गरले गाउनु पर्थ्यो त्यो होइन। अब त्यो टाइपले मेहनत गरेर अहिले पनि गर्न सकिन्छ नि। त्यो मेहनत नगरिकन एकदमै रेडिमेड फास्ट फुड भने नि मैले अघि पनि भनेको थिएँ, त्यो टाइपले जाँदाखेरि चाहिँ त्यो गीत पनि मरेर जान्छ होइन। अब फेरि घुमाएको जुन राम्रो टेक्निकली उहाँहरूले कति राम्रो टाइपले फिल्ममा गाइरहेकोलाई त्यसलाई मारेर आफ्नै स्टाइलले जथाभावी घुमाएर गाउँदाखेरि त त्यो लाग्छ मनमा के।
ओ।
अब हामी सुन्ने जुन हामीले जुन स्रष्टालाई मानिरहेको छौँ उहाँहरूको गीत गर्दा त हामीलाई मनमा लाग्छ भने आफ्नो गीतलाई गरिदिँदा त झन् त्यो लाग्ने कुरा नै हो होइन। त्यो कारणले गर्दाखेरि राम्रो टाइपले रिमेक गर्दा राम्रै हुन्छ। त्यसलाई अझै राम्रोसँग माझेर त्यो ओरिजिनल स्रष्टालाई मेन्सन गरेर उहाँहरूको सम्मान गरेर निकालिन्छ भने त्यो रिमेक भर्सनहरू पनि नराम्रो होइन,
तर हिजो आज त्यस्तो हराउँदै गएको, रिमेक चाहिँ गर्ने, पुरानो स्रष्टालाई मेन्सनसम्म पनि नगर्ने भन्ने खालको कुराहरू पनि धेरै आइरहेको
त्यो चाहिँ छैन। हजुर हजुर।
धेरै यो कुरा अहिले त्यस्तै आइरहेको छ।
छ। रिमेक भर्जनलाई ल्याउँदै गर्दा चाहिँ सकेसम्म मलाई पनि जहाँसम्म लाग्छ, हुन त सङ्गीतमा त्यस्तो ज्ञान छैन होइन, तर हामी सुन्ने श्रोता भएको हिसाबले, किनभने हामीले पनि सुन्दाखेरि के मागी फर्क्यो यो अहिले परदेशी टूमा लगाउनु भएको छ होइन, उहाँको हिसाबमा राम्रो छ, उहाँ आफैमा अब निशान भट्टराई राम्रो सिङ्गर नै हुनुहुन्छ, तर जति पुरानो गीत सुनिएको थियो दाइको आवाजमा थियो, त्यो अहिले फेरि सुन्दै गर्दा होइन पुरानो नै सुन्नुपर्छ भन्ने खालको लाग्छ कि। अनि मैले त्यो गीत आइसकेपछि हेरेको थिएँ, पुरानो गीत फेरि हेरेँ, सुनेँ, अनि त्यो कमेन्ट बक्सहरूमा पनि देखेको थिएँ कि, कमेन्ट बक्सहरूमा पनि देखेको थिएँ कि।
हेरेँ, मैले हेरेको थिएँ। कमेन्ट बक्समा के भनिन्छ भने यो त पुरानै भर्सन राम्रो छ त, उहाँलाई नै गाउन लगाए हुन्थ्यो नि त, किन उहाँलाई गाउन लगाउनु भयो भन्ने त्यहाँ देखिरहेको हुन्छ। तर दाइले के भन्नुहुन्छ भने यो नयाँ जेनेरेसनको लागि अलिक पप स्टाइलको सिधा सिधा टाइपको भनेर भन्नुभयो। त्यो गीत उहाँले गाउन लगाउँदा नराम्रो भएको छैन, मलाई राम्रो लागेको छ, मलाई मन परेको छ कि मन नपरेको होइन। तर हामी हुँदा हुँदै किन अर्को नयाँ गीत बनायो भने त हुन्थ्यो नि, त्यही गीत मात्र थियो र गीतै छैन र उहाँको, अर्को नयाँ सिर्जना गर्न सकिँदैन र भन्ने कुरा धेरैको आउँछ। मेरो मात्र होइन, मेरो गीत मात्र होइन, अर्को गीत पनि त्यसरी नै गर्नुभएको छ कि सबैलाई चित्त दुखिरहेको छ त्यो बारेमा। तर त्यो भनिरहँदाखेरि दाइलाई त्यो भनिरहँदाखेरि दाइको फुर्सद नहोला, त्यो गीतले मलाई चिनाएको छ त्यसैलाई गरौँ न भन्ने सोच होला होइन, मेरै सिर्जना हो भन्ने पर्ला। तर सिर्जना भनेको एकजना मात्रै हुँदैन, तिनवटा मिलेर गरे हुन्छ, रचनाकार, सङ्गीतकार र गायक। एरेन्ज, वाद्यवादक, मेहनत कति छ नि त्यो समय, त्यो गरेकोलाई एकातिर थन्काएर त्यो गर्नु भनेको गलत हो, मलाई त्यस्तो लाग्छ। दाइ भनेको त अब हामीले मान्नुपर्ने दाइ हो, उहाँलाई आफैलाई थाहा छ होइन। अब त्यही गीत मैले राखेँ भने कपिराइट आउँछ हो, हाम्रो राइटमा छैन त्यो। सिर्जना यसरी खुसिएका छन् कि
अहिले
काम गर्ने काले खाने भाले।
पछिल्लो समय दाइले आफ्नो गीतहरू चाहिँ आफ्नै च्यानलबाट लगाइरहनु भएको पनि छ हो?
मेरो गीत होइन, मैले भने नि हामीलाई थाहा थिएन नि त पहिला अडियो प्लेटफर्म यस्तो हुन्छ भनेर, हामी त पछि मात्र थाहा भयौँ कि, हामी त फसिएर रहेछ कि यो कुरामा, पछि थाहा भयो नि त।
हामीले अडियो प्लेटफर्ममा अहिले हामी आफै गरिरहेछौँ नि त। अहिले सबैलाई ज्ञान भएर सबैले आफैले गरिरहेछ नि त, होइन र? पहिला कसलाई थाहा थियो त? पहिला त सबैले गरिसकेको थियो त, साइन गरिसक्यो, त्यो फिर्ता नै गाह्रो। अहिले त्यही कुराहरू चाहिँ भइरहेको छ। म मात्रै होइन, धेरै कलाकारहरू यसमा चाहिँ फँसिरहेका छन् भनौँ न, किनभने इन्कमको सोर्स छैन नि त कलाकारलाई, होइन? अब पहिला पहिला नामको लागि भनेर दौडियो, रमाइलो भनेर छोडियो, अनि अहिले चाहिँ के भयो, अब त्यो गीत चाहिँ अरूले खाइरहेको छ भनेर बुझियो नि त, त्यसबाट इन्कमहरू, अनि स्रष्टा चाहिँ मरिरहेको छ क्या। त्यो भएर अहिले आफ्नै प्लेटफर्मले गर्नुपर्छ भन्ने सोचाइले गर्दा त्यो सबैले सिकिरहनु पर्ने रहेछ कि, पहिला थाहा भएन नि त, त्यही भएर।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। दाइ भाउजूसँग यस्तो समयमा भेट गर्ने मौका मिल्यो, यहाँहरू सम्मानित हुनुभएको समयमा काठमाडौँ आउनुभयो, हाम्रो भेटघाट भयो, खुसी लाग्यो।
हजुर,
अब बाँकी समय यहाँहरूको पोखरातिरै फर्किँदै हुनुहुन्छ अब चाँडै नै। गीत सङ्गीतमा चाहिँ अब के छ, के तयारी अब ल्याउन लाग्नु भएको केही छ कि के छ?
अब रेकर्डिङहरू त भइरहेको हुन्छ, अब गीतकारहरूले गीत दिनुहुन्छ, हामी त्यसलाई सङ्गीत गर्छौँ, एरेन्ज गर्छौँ र गीत आफ्नै स्टुडियोमा रेकर्ड गर्छौँ र बजारमा ल्याउँछौँ। र अहिले त्यस्तो मार्केट चाहिँ अब अलिकति खस्केको अवस्था छ, हामीले बुस्ट गर्नुपर्ने हुन्छ, लाखौँ लाख बुस्ट गर्नुपर्छ मिलियन भ्युज ल्याउनलाई। हामी त्यो सक्षम छैनौँ, हामी राम्रो सङ्गीत दिने हो, त्यो समय आउँछ, त्यो आफै नै चल्छ, होइन? उडेर जुन पनि तुरुन्तै चल्या होइन, त्यो 2-4 वर्षपछि चल्या हो।
ए
55 सालमा फर्स्ट भएपछि 55, 56, 57 सालमा चल्या हो। त्यही भएर हामी समय कुर्नुपर्छ, कुनै पनि हतार हतारमा चल्छ भनेर हामी चाहिँ त्यो लय लयमा दौडिनु पनि हुँदैन, हामीले धैर्यता राख्नुपर्छ।
गीत सङ्गीतहरू चाहिँ अब रेकर्ड त भइरहेका छन् हाम्रा होइन। अब पहिलाको जस्तो अब यो एल्बम निकाल्छु, यो गर्दैछु, यसको विमोचन गर्दैछु भन्ने अहिले त्यो चलन पनि हराइसकिसकेको छ। अहिले चाहिँ अब गीत निकाल्ने भिजुअल भएछ भने त्यसलाई चाहिँ अब युट्युबमा उस गर्ने होइन, त्यही हो अहिलेको। त्यो हाम्रो निरन्तर रूपमा गरिरहेका नै छौँ।
अब अहिलेको क्रममा हामीले एउटा सिसा रहेछ जिन्दगी भन्ने गीत हामीले रेकर्ड गऱ्यौँ र त्यो भिजुअल पनि गऱ्यौँ, राम्रो भएको छ।
यहाँहरूले पनि अब
अस्ति भरे एउटा भजन एउटा भिजुअल गऱ्यौँ, भगवत गीता, हाम्रो भुवनेश्वर कोइराला गुरुको शब्द रहेको थियो, मेरो आफ्नै सङ्गीत र एरेन्जमा रहेको थियो।
पछिल्लो समय।
र त्यो गीत पनि हामीले सराङकोटको पञ्च गणेश पञ्च होइन, त्यहाँ चाहिँ हामी सुटिङ गऱ्यौँ। अनि अहिलेको क्रममा चाहिँ हाम्रो नयाँ भनेको त्यही नै रहेको छ। अब पछिल्लो रेकर्ड चाहिँ भइरहेको छ।
हवस् दाई भाउजू दुवैजनालाई यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो र यहाँहरूको बाँकी साङ्गीतिक जीवन अझ फलदायी बन्दै जाओस्, शुभकामना छँदैछ हाम्रो।
हस्, धन्यवाद दीक्षा राईजीलाई पनि।
धन्यवाद यहाँलाई पनि।
यहाँले जुन एक महिना अगाडिदेखि नै यहाँले फलो गर्नुभएको थियो, आज पुरा भएको छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हो नि।
हामी कुरा गर्दै जाँदा धेरै लामो बस्यौँ होला होइन, र सम्पूर्ण श्रोता दर्शकलाई पनि हामीले बोल्ने क्रममा कुनै बिग्रिएमा, छुटपुट भएमा, तपाईँहरूलाई यदि मैले गाली गरेछु भने पनि त्यसलाई सच्याइदिनु होला र तपाईँहरूले हाम्रो गीतहरू सुनिदिनु होला, यही नै भन्न चाहन्छु।
त्रुटि भएमा स्पेसली सुगम सङ्गीतलाई माया गर्नुहोला, त्यही
माया गर्नुहोला। मेरो उडेर जुन चुन्छु भन्थेँ, के भएर माघी फर्क्यो भन, मेरो जोजिजु इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल रहेको छ, त्यसलाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर हजुर।
मैले त्यहाँ नयाँ नयाँ गीतहरू राखेको हुन्छु र यति नै भन्न चाहन्छु। र कमेन्ट पनि।
कमेन्ट पनि दिनुहोला, ताकि अब नेगेटिभ पोजिटिभ हरेक प्रकारको कमेन्ट, अब यहाँहरूको पोजिटिभ कमेन्टले हामीलाई उत्साह दिएको हुन्छ भने नेगेटिभले अब हामीले यसलाई अझै कसरी अगाडि बढ्न सक्छौँ त्यो कुरालाई पनि हामीले एउटा मार्गदर्शन पाउँछौँ हाम्रो यहाँको जुन कमेन्टबाट होइन। अब यस्तो प्रकारको गीत निकाल्नु पर्यो, यहाँ यस्तो भएन भन्ने यहाँहरूको नेगेटिभ कमेन्ट पनि दिनुहोला, पोजिटिभ कमेन्ट पनि दिनुहोला।
अनि हजुरको यो पोडकास्ट के नाम भन्नुभयो?
दृष्टिकोण दाई।
दृष्टिकोण पोडकास्ट होइन?
हजुर।
दृष्टिकोण पोडकास्टलाई पनि धेरै धेरै धन्यवाद र टिमलाई पनि धन्यवाद, क्यामेराम्यान भाइलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद,
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु। र पोडकास्ट तपाईँको कति महिना भयो?
हाम्रो भर्खर सुरुवात हो दाई।
भर्खर सुरुवात भएको तपाईँको यो पोडकास्ट पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।